So welcome to the show दाइ।
Thank you.
म आज हजुरलाई दाइ नै भनेर सम्बोधन गर्छु ल है।
धेरै लामो पुरानो परिचय हो, दाजुभाइका रूपमा धेरै बिचमा भेट नभए पनि।
अलिक कम्फर्ट हुन्छ होला सायद म तपाईँलाई दाइ भनेर सम्बोधन गर्दाखेरि चाहिँ, एउटै कम्युनिटी हाम्रो है। सो आज हामी कुराकानी मिडियामाथि केही विचार गर्छौँ, केही विमर्श गर्छौँ। तपाईँ मिडियाको स्कलर, यो विषयमा तपाईँ ट्रेनिङ गराउनुहुन्छ, प्रशिक्षण गराउनुहुन्छ, आफ्नै रिसर्च इन्स्टिट्युसन पनि छ र एकाडेमिक इन्स्टिट्युसन पनि छ। भइरहेका सिनारीलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अहिलेको मिडिया हेर्दाखेरि भनौँ न, अब विश्वभरको कुरा नगरौँ, नेपालको मिडिया कम्तीमा हेर्दाखेरि चाहिँ नेपालको मिडियाको अहिलेको अवस्था भनेको चाहिँ अलिकति ट्रान्जिसन फेज हो। अब यसलाई चाहिँ कतिको लागि क्राइसिस होला, जुन चाहिँ पुराना स्थापित मिडियाहरू थिए उनीहरूका लागि चाहिँ यो सङ्कटको घडी पनि हो। नयाँ आइरहेका मिडिया प्र्याक्टिसनरहरूको लागि, मिडियाको लागि चाहिँ अगाडि बढ्नका लागि एउटा यो प्रसव पीडा जस्तो हुन्छ नि कि हामी आयौँ, सुरु गर्न सजिलो हुन्छ सबै चिज, तर सुरु गरिसकेपछि त्यसलाई सस्टेन गर्ने जुन हुन्छ, सस्टेन गराउनु पर्यो नि त, त्यो दिगोपना दिनको लागि जे जति कुराहरू आवश्यक पर्छन् भनेको त्यसका लागि अब आर्थिक उपार्जन होला, त्यसका लागि चाहिँ त्यसलाई कसरी चाहिँ एउटा मिडिया ल्यान्डस्केपमा त्यसलाई समाहित गर्ने भन्ने खालका पक्षका कुराहरूको लागि चाहिँ उनीहरूको लागि चाहिँ एउटा त्यो पिरियड हो जहाँ चाहिँ उनीहरू त्यो त्यहाँतिर पुग्नका लागि उनीहरूको लागि त्यहाँ पनि उनीहरूको लागि एउटा चुनौती चाहिँ छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो समग्र भनौँ न नयाँका लागि पनि र पुरानाका लागि पनि एउटा चुनौतीपूर्ण अवस्था चाहिँ देखिन्छ।
यो रुट यसो हेरौँ न, यदि यहाँले ट्रान्जिसनल पिरियड हो होइन, यहाँ चाहिँ यो प्याराडाइम सिफ्ट भइरहेको नयाँ परिप्रेक्ष्यमा चाहिँ पछिल्लो दशक हेर्ने भने हामीले त्यसलाई यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। त्यो हेर्दाखेरि चाहिँ त्यसका मल्टिपल फ्याक्टर रुटहरू कहाँनिर छन्?
अब सबभन्दा ठुलो त्यसको मूल जरा भनौँ न, मूल जरा भनेको चाहिँ प्रविधिले ल्याएको परिवर्तन हो। भनेको जुन हामीले यसअगाडि कहिले अनुभव नगरेको एउटा इन्टरनेट भन्ने एउटा प्रविधि आयो। इन्टरनेट र योसँग सम्बन्धित प्रविधिहरू जुन छन् त्यसले जे खालको परिवर्तन ल्यायो त्यो चाहिँ यसको मूल जरा हो। यो किन आयो त यो अवस्था भन्दाखेरिको मूल जरो चाहिँ त्यो हो। किनभने त्यसले के गर्यो त भन्दाखेरि कि हाम्रो हात हातमा मोबाइल पुर्यायो, एउटा मोबाइलको प्रविधि आयो, हाम्रो हात हातमा चाहिँ प्लेटफर्म्सहरू पुऱ्यायो जहाँबाट हामीले सूचना प्राप्त गर्न सक्छौँ, not necessarily समाचार तर सूचना प्राप्त गर्न सक्छौँ। त्यो हुने बित्तिकै के भयो त भन्दाखेरि कि आजको मितिमा हिजो चाहिँ मिडिया कसले कन्ज्युम गर्थ्यो त भन्दाखेरि केही जान्ने, केही बुझ्ने, केही जान्न चाहने, केही बुझ्न चाहने, अलिकति बढी पढे लेखेका मानिसहरू, अलिकति बढी काहीँ न काहीँ चाहिँ भनौँ न इन्टेलेक्चुअलिटीमा अलिकति माथि गनिनेहरू, त्यस्ता मान्छेहरूको लागि चाहिँ धेरैले चाहिँ मिडिया कन्ज्युम गर्थे भने एउटा ठुलो समूह थियो जसको लागि सूचना प्राप्तिको माध्यम भनेको चाहिँ घर परिवारमा भएका त्यस्ता मान्छेहरू थिए जसले उनीहरूलाई त्यो कुरा भनिदिन्छ होइन। तर आजको अवस्थामा के भयो त भन्दाखेरि कि घरका परिवारको एउटा परिवारका सबै सदस्य व्यक्तिगत रूपमा चाहिँ उनीहरू कुनै न कुनै रूपमा इन्टरनेटबाट आएका सूचनाहरू चाहिँ ग्रहण गर्न सक्ने भयो। भनेको काहीँ न काहीँ उनीहरूले कुनै न कुनै प्रकारको मिडिया चाहिँ उनीहरूले ग्रहण गर्न सक्ने भए। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सङ्ख्या पनि बढ्यो र डाइभर्सिटी पनि बढ्यो। किनभने कसले कुन कन्टेन्ट हेर्छ, कसले कस्तो कन्टेन्ट मन पराउँछ भन्ने कुरा चाहिँ कसैले पनि डिटरमाइन गर्न सकेन। एउटा सजिलो उदाहरण दिन्छु कि बच्चा छ तपाईँको भने, सानो बच्चा छ भने, 7-8 वर्षको बच्चा छ भने हिजोका दिनमा के हुन्थ्यो, हामी बच्चा हुँदाखेरि हामीलाई थाहा हुने जम्मै नलेज हामीले भनेका केही कुरा भन्थ्यौँ बच्चाको रूपमा भने हाम्रो प्यारेन्ट्सहरूलाई, हाम्रो अभिभावकलाई थाहा हुन्थ्यो कि यो कुरा यसले कहाँबाट सिक्यो भन्ने थाहा हुन्थ्यो कि किनभने सोर्सेस के थियो त, कि रेडियो थियो, कि टेलिभिजन थियो, कि परिवार थियो, कि छरछिमेक थियो।
सोर्सेस। सरछिमेक समाज।
र त्यहाँ के कुरा भइरहेछ, त्यहाँबाट के कुरा आइरहेछ, त्यसले के बोलिरहेछ, रेडियोमा के आइरहेछ, टेलिभिजनमा के आइरहेछ भन्ने कुरा चाहिँ अभिभावकलाई पनि थाहा हुन्थ्यो, बच्चाहरूलाई पनि थाहा हुन्थ्यो। त्यही भएर बच्चाहरूले केही कुरा भन्यो भने प्यारेन्ट्सको लागि त्यो नयाँ कुरा हुँदैन थियो क्या, ए यसले यहाँबाट सिकेछ, यहाँबाट टिपेछ, अथवा यो कुरा यसले टिप्छ भने।
आहा।
अहिले तपाईँले हेर्नुभयो भने के त बच्चा मोबाइल हेर्छन्, आफ्नै खालका कन्टेन्ट हेर्छन्, प्यारेन्ट्सले त्यो कन्टेन्ट हेर्दैन।
कन्टेनहरू।
अनि हुन्छ के त भन्दाखेरि बच्चाले आएर केही कुरा भन्यो भने ल मेरो बच्चाले यस्तो नयाँ कुरो त कहाँबाट सिक्यो यो, होइन, कहाँबाट यसले यो ल्यायो इन्फर्मेसन भन्ने कुरै थाहा हुँदैन।
आहा।
अनि हामी के भनिरहेको छौँ भने आजकलका बच्चाहरू एकदमै बाठा भयो, किनभने तिनीहरूले यस्ता नयाँ नयाँ कुरा लिएर आउँछन्। त्यो कुरा चाहिँ प्यारेन्ट्सलाई इन्फर्म, प्यारेन्ट्सले नथाहा पाएका कुराहरू चाहिँ उनीहरूले प्यारेन्ट्सले नथाहा पाएको च्यानलबाट प्राप्त गरेर प्यारेन्ट्सलाई भन्दाखेरि प्यारेन्ट्स आफै छक्क पर्छ कि ओहो यो कुरो कहाँबाट जान्यो मेरो छोराले या मेरो छोरीले त गजब कुरो ल्यायो, यतिको ट्यालेन्ट त मैले सम्झेको थिएन भनेर हामी खुसी पनि भइरहेछौँ। तर वास्तवमा यो च्यानल जुन छ त्यो डिस्ट्रिब्युसन चाहिँ भनेको कसले के कुरा कहाँबाट ग्रहण गरिरहेछ र कस्तो चिज कसरी ग्रहण गरिरहेछ भन्ने कुरामा चाहिँ ठुलो डाइभर्सिटी पनि आयो।
आहा।
कसले ग्रहण गरिरहेछ भन्ने कुरामा पनि डाइभर्सिटी आयो, कसरी ग्रहण गरिरहेछ, कुन च्यानलबाट ग्रहण गरिरहेछ भन्ने पनि डाइभर्सिटी आयो। यो हुने बित्तिकै के भयो भने त अब सूचना चाहिँ अथवा जे कन्टेन्ट हामी जे भन्छौँ त्यो चाहिँ कसको त भन्दाखेरि कुनै निश्चित समूहहरूको, हिजोको दिनमा भनौँ न सूचनामाथि कसको नियन्त्रण हुन्थ्यो त भन्दाखेरि ठुलो समूह थियो होला, तर एउटा समूह थियो नि त,
आहा। आहा।
मिडियामा आबद्ध अथवा मिडियाको एउटा समूह थियो। त्यो समूहले सूचनालाई धेरै रूपमा कन्ट्रोल गर्थ्यो। तिनीहरूलाई त्यो सूचनालाई बिचमा मोडरेट गर्ने काम चाहिँ हामी जसलाई ओपिनियन लिडर भन्छौँ, हाम्रो गाउँ समाजमा घरमा भए अलिकति घरको बुवा हुनुहुन्छ होला अथवा अलिकति घर बाहिर निस्किने मान्छेहरू अथवा स्कुलमा भए टिचर अथवा अलिकति त्यो खालको गाउँघरमा अथवा हाम्रो भनौँ न टोलमा जो अलिकति बुद्धिजीवीको रूपमा गर्नुहुन्थ्यो उनीहरूले त्यो कुरालाई मोडरेट गर्थे। टिचरहरूले अथवा अरू अलिकति पेसागत पेसामा रहेका मानिसहरूले अथवा घरको अलिकति बुजुर्ग मान्छेहरूले चाहिँ त्यसलाई मोडरेट गर्थे।
आहा।
अहिले चाहिँ के भयो त भन्दाखेरि त्यो मोडरेट उनीहरूले पुरै मोडरेट पनि गर्न सक्दैनन्। यो मिडिया सूचना दिने काम चाहिँ मिडियाको नियन्त्रणभन्दा बाहिर गएर अहिले सबैको हात हातमा पुगेको छ। तपाईँ पनि सूचना दिन सक्नुहुन्छ, म पनि दिन सक्छु, एउटा खेतबारीमा काम गरिरहेको मान्छेले पनि सूचना दिन सक्छ। मिडिया भन्ने कुरा कहिले कतै जिन्दगीमा मिडिया कन्ज्युम नगरेको मान्छेले पनि सूचना दिन सक्छ भनेपछि यो सूचनाको च्यानल पनि बढे, सूचना दिनेहरू पनि बढे र सूचना चाहिँ एक हिसाबले चाहिँ सूचनामाथि जुन खालको एउटा नियन्त्रण हुन्थ्यो, एउटा भनौँ न ठुलै भए पनि एउटा वर्ग थियो, त्यो चाहिँ त्यहाँबाट हटेर अहिले चाहिँ सूचना चाहिँ वास्तवमा भनौँ न छताछुल्ल भएको छ जस्तो अवस्था छ, कसैको पकडमा छैन।
आहा। जस्तो यो लिगेसी मिडिया अघि हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ हिजो त्यो ओपिनियन कसरी फर्म हुन्थ्यो भन्ने कुरा चाहिँ त्यसका विभिन्न लिमिटेसन र सूचना पनि त्यही हिसाबले गेटकिपिङ हुँदै आउँदै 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 आउँथ्यो र बच्चासम्म होइन, यदि हामीले एउटा बच्चालाई चाहिँ यहाँ चाहिँ मेटाफोर मान्छौँ भनेदेखि त्यो बच्चासम्म आएको इन्फर्मेसन चाहिँ विभिन्न स्टेपहरू हुँदै होइन फिल्टर भएर आउँथ्यो। त अहिले चाहिँ प्रविधिको विकासक्रम सँगसँगै प्लेटफर्मको विकासक्रम सँगसँगै र यहाँले भने जस्तो सूचना दिनेको चाहिँ सङ्ख्या पनि होइन त्यसको अप्रोच पनि बढ्यो र लिनेको अप्रोच पनि बढ्यो भन्ने कुराहरू इन्फर्म गरिराखेको छ कि मिसइन्फर्म गरिराखेको छ?
होइन। सबभन्दा ठुलो कुरा चाहिँ अहिले आएको भने जे भयो हिजोको दिनमा यो सूचना मोडरेट हुँदाखेरि निश्चित समूहको पकडमा सूचनाका स्रोतहरू हुँदाखेरि अथवा सूचनाको यो जुन प्रवाह हुन्छ त्यो प्रवाहमाथि उनीहरूको नियन्त्रण हुँदाखेरि चाहिँ के थियो भन्दाखेरि बहुमत सूचनाहरू, धेरै सूचनाहरू चाहिँ त्यहाँ उनीहरूको बायसनेसले काम गर्दैन भन्ने थिएन। तर हुँदाहुँदै पनि बहुमत सूचनाहरू चाहिँ फिल्टर्ड भएर आउँथे। त्यो चाहिँ कहीँ न कहीँ त्यो सूचनामा केही थप जोडी आँखाहरूले हेर्थे, थप भनौँ न मस्तिष्कहरू त्यसमा लाग्थे र हामीसँग आइपुग्ने सूचनाहरू चाहिँ कहीँ न कहीँ हाम्रा लागि धेरै रिलेभेन्ट सूचनाहरू आइपुग्थे। र हामीसँग अरू अप्सन पनि थिएन कि हामीले त्योभन्दा बाहिर एउटा पाठकको रूपमा चाहिँ बाहिर गएर त्यो सूचना ग्रहण गर्ने भन्ने अवसर पनि हामीसँग थिएन,
यसको अर्थ हामी त्यो ठिक थियो भन्ने पक्षमा बहस गरिरहेका छैनौँ।
छैन, होइन? 100% त्यसमा आएका सबै सूचना करेक्ट थियो भन्ने थिएन, किनभने तपाईँले हेर्नुभयो भने सूचना मिडिया मात्रै सूचना होइन, मिडियामा आएका सूचना पनि हामीलाई मोडरेट गरेर सुनाउने मान्छेहरू थिए नि त।
आहा।
उनीहरूले आफ्ना बायसनेसका आधारमा ती सूचनाहरू सुनाउँथे, मिडियाका आफ्ना बायसनेसहरू थिए। कतिपय इस्युहरू थियो होला मिडियाले कभरै गरेन, कतिपय इस्यु थियो होला मिडियाले मिनिमाइज गरेर कभरेज गर्यो, कतिपय इस्युहरू थियो होला मिडियाले त्यसलाई ब्लो अप गरेर कभर गर्यो।
यसो भनौँ न उज्जवलजी।
तर अघिको प्रश्नमा, तपाईँको प्रश्नमा फर्केर आउँदाखेरि चाहिँ कुरा के हो त भन्दाखेरि त्यो हुँदाहुँदै पनि त्यहाँ बिचमा एउटा प्रोसेस थियो, प्रोसिड्योर थियो, भनौँ न एउटा प्रक्रियाबाट त्यो सूचना आउँथ्यो र त्यो प्रक्रियालाई केले गाइडेड गर्थ्यो त भन्दाखेरि कि सयौँ वर्षदेखि स्थापित एउटा मूल्य मान्यताले त्यसलाई निर्देशित गर्थ्यो।
अह अह अह।
हामीले भन्दाखेरि भनौँ न सूचना कस्तो दिने, किन दिने, पत्रकारिताको चाहिँ भूमिका के हो, यसको चाहिँ आचार संहिता के हो, यसको चाहिँ मूल्य मान्यताहरू के हुन्, सिद्धान्तहरू के हुन् भन्ने कुराले त्यो समग्र प्रक्रियाको प्रत्येक कदममा चाहिँ त्यसलाई, प्रत्येक चरणमा चाहिँ त्यसले चाहिँ निर्देशित गर्थ्यो, जसले गर्दाखेरि चाहिँ हामीसँग आइपुगेका सूचना, बहुमत सूचनाहरू, धेरै सूचनाहरू चाहिँ हाम्रा लागि उपयोगी हुन्थे, तिनले हामीलाई इन्फर्म गर्थे।
चरणहरू। आहा
अहिलेको अवस्थामा के भयो त भन्दाखेरि कि सबैले सूचना प्रकाशन या प्रसारण गर्न पाउने भए। यो प्रसारण या प्रकाशन गर्न पाउने भन्ने बित्तिकै ती सबैजना जसले सूचना प्रकाशन या प्रसारण गर्छन् ती सबै चाहिँ यी सबै मूल्य मान्यता, यी सबै चरणहरू पार गरेर आउने भएनन्, होइन? भन्दाखेरि एउटा व्यक्तिले एउटा हाल्न त त्यहाँ बिचमा कोही पनि चाहिएन नि त, मिडियामा त्यसरी आउँदैन, होइन?
आहा आहा आहा।
कसैले लेख्छ, कसैले एडिट गर्छ, भनेको त्यो लेख्नुभन्दा अगाडि पनि यो विषय हामी कभर गर्ने कि नगर्ने भन्ने विषयमा छलफल हुन्छ। कतिपय कुराहरू त्यहीँ हराएर जान्छन्, कतिपय कुराहरू यो विषयमा गरौँ भन्ने हुन्छ, यसरी गरौँ किनभने यो एङ्गलबाट गरौँ भन्ने कुरा हुन्थ्यो। त्यसपछि उसले कभर गर्थ्यो, त्यसपछि सम्पादकले ल यो कुरा पुगेन या यसरी नै चाहिन्छ भन्ने कुराहरूका कुराहरू हुन्थ्यो होलान्।
प्रोसेस्ड भएर आउँथ्यो।
प्रोसेस्ड भएर आउँदाखेरि चाहिँ त्यसमा त्यसले हामीलाई मिसइन्फर्म गर्ने सम्भावना कम हुन्थ्यो।
आहा
अब अहिले व्यक्तिका रूपमा एउटा सानो एक व्यक्तिले या एउटा समूहले, सानो समूहले पनि गर्न सक्ने, जसका लागि चाहिँ सूचना प्रवाहको जुन यो भनौँ न समाचार, सूचनालाई समाचार बनाउने जुन प्रक्रिया छ, यो प्रक्रियासँग उनीहरूको ठुलो सरोकार नहुने भएकोले, हुनु पनि पर्दैन, होइन?
आहा आहा आहा।
भनेको त्यो हुनुपर्छ भन्ने होइन, उनीहरू पत्रकार पनि होइनन्, पत्रकारिताका मूल्य मान्यता उनीहरूले पालना गर्नुपर्छ भन्ने पनि होइन। त्यो प्रोसेस फलो नभइकन हामीसँग सूचना आइपुग्ने र त्यो त्यस्तो खालको सूचना प्रवाह र हामीले चाहिँ जसले पहिला योभन्दा अगाडि सूचना ग्रहण गर्दैनथ्यो या थोरै सूचना ग्रहण गर्थे, समाचारहरू मिडियासँग जो थोरै एक्सपोज थिए, उनीहरू सबैले चाहिँ सबै खाले सूचनालाई एउटै रूपमा हेर्दाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ कस्तो भयो भन्दाखेरि कि हामी इन्टरनेटमा जान्छौँ या कुनै स्पेसिफिक सोसियल मिडिया प्लेटफर्ममा जान्छौँ भने हामीले चाहिँ इन्फर्मड हुने भन्दा मिसइन्फर्मड हुने सम्भावना चाहिँ बढी भयो।
बढ्यो। म अघि यो कस्तो राम्रो विषयमा चाहिँ मलाई समराइज गरेर जान्छु ल। यदि हामीले अलि अगाडिलाई फर्केर हेर्ने हो भने ज्यादा इथिकल प्र्याक्टिस प्रोसेस होइन, त्यो प्रक्रियाहरू हामी ज्यादा अवलम्बन गर्थ्यौँ, किनभने त्यसका आफ्ना चरणहरू थिए र त्यो अभ्यास गर्न त्यही किसिमका हामीसँग ह्युमन रिसोर्स थियो। अहिले नभएको भन्ने चाहिँ होइन है। यदि इन्फर्मेसनको हिसाबले हेर्ने भनेदेखि चाहिँ समाचार होइन, न्युज इन्फर्मेसनको हिसाबले हेर्ने भनेदेखि त्यसमा एजेन्डा सेटिङ हुन्थ्यो होला होइन, इन्फर्मेसनहरू थोर बहुत बायसनेस भएर आउँथ्यो होला, तर समाजलाई मोरल इन्फर्मेसन दिने चिज चाहिँ जरुरी त्यही मानेमा अलिकति बढी ज्यादा आउँथ्यो होला।
होइन, त्यो थियो। मिडिया त मिडियाको भनेको मतलब सूचना, कसैले पनि सूचना प्रवाह किन गर्छ त भन्दाखेरि कहीँ न कहीँ रूपमा उसले त्यो एजेन्डा सेट गर्न चाहन्छ।
अह
एउटा व्यक्तिले फेसबुकमा केही कुरा लेख्छ, सामान्य कुरा नै लेख्छ, मानौ कि यो म हिँडिरहेको थिएँ, सडक पिच गरेन, यो हिलो बनायो भने पनि उसको कहीँ न कहीँ मनमा इन्ट्रेस्ट के हुन्छ त भन्दाखेरि म यो एजेन्डा सेट गर्छु, सडक पिच गर्ने भन्ने त हुन्छ नि त।
इन्ट्रेस्ट देखिन्छ। आहा आहा
उसले त्यो सोचेर गरोस् या नसोचेर गरोस्,
आहा। त्यो प्रक्सिमिटीले पनि त्यसलाई अलिकति काम गर्यो।
होइन, कसै न कसैले आफ्नो चाहिँ मुसुक्क हाँस्या फोटै राख्छ भने पनि उसको इन्ट्रेस्ट के हुन्छ भने मेरो फोटोमाथि एजेन्डा सेट होस्, मेरो फोटोमाथि छलफल होस्, मेरो साथीकै सर्कलमा, सानो सर्कलमा होस्, तर मेरो फोटोमाथि मान्छेले विचार गरून् भन्ने त्यो एजेन्डा सेट त उसले गर्न चाहन्छ नि त।
आहा
भनेको एजेन्डा सेटिङ कुनै चाहिँ भनेको नराम्रो कुरा पनि होइन, कुनै नौलो कुरा पनि होइन।
सो ज्यादा हामी पुरानो अभ्यास हेर्दाखेरि चाहिँ अहिले पोलिटिकल कम्युनिकेसनमा चाहिँ यो एजेन्डा सेटिङलाई डिफ्रेन्टली बुझ्थ्यौँ, अहिले हरेकले आफ्नो हिसाबले एजेन्डा सेटिङ गरिरहेको छ, त्यो हिसाब बुझौँ है।
होइन, भने त्यो एजेन्डा सेटिङलाई हेऱ्यो भने चाहिँ त्यो बेला चाहिँ मिडियाले जे गर्थ्यो एजेन्डा, एउटा समाजले के विषयमा चर्चा गर्ने त, हाम्रो पब्लिक डिस्कोर्समा के के इस्युहरू उठाउने त भन्ने कुरालाई मिडियाले डिटरमाइन गर्थ्यो।
आहा
अहिले पनि कतिपय विषयहरू त्यो मिडियाले उठाइरहेकै छ, अहिले उठाउन छोड्यो भन्ने होइन। लेगेसी मिडियाहरूले अहिले पनि जे इस्युहरू कभर गरिरहेछ अथवा कतिपय अवस्थामा लेगेसी मिडियाभन्दा बाहिर हामी जुनलाई अहिले आएका नयाँ प्लेटफर्महरू भन्छ उनीहरूले उठाइरहेका विषयहरूले पनि पब्लिक डिस्कोर्समा स्थान पाइरहेकै छन्, नपाएको भन्ने होइन। उनीहरूले पनि एजेन्डा सेट गरिरहेछन्। खालि चाहिँ के त भन्दाखेरि त्यो एजेन्डा सेटिङको रोल चाहिँ कसले डोमिनेट गरिरहेछ। हिजोका दिनमा यो एजेन्डा सेटिङको रोल चाहिँ कहीँ न कहीँ रुलिङ क्लासले र मिडियाले गरिरहेको थियो भन्ने हुन्छ। किनभने मिडिया अल्टिमेटली मिडियाले के एजेन्डा सेट गर्थ्यो त भन्दाखेरि जे चाहिँ रुलिङ क्लासले चाहन्थ्यो त्यही गर्थ्यो भन्ने खालका सिद्धान्तहरू पनि छन्।
आहा
धेरै जस्तो अवस्थामा त्यो देखिन्छ पनि, कतिपय अवस्थामा होइन, उनीहरूले नचाहेका विषयहरू पनि एजेन्डा सेट गर्थ्यो मिडियाले, अहिले पनि गरिरहेछ। भनेपछि त्यो त्यसरी सेट गरेको एजेन्डामाथि छलफल हुन्थ्यो, उनीहरूको त्यो एजेन्डा सेटिङको रोल उनीहरूको थियो भने अहिले एजेन्डा सेट कसले गरिरहेछ त? मिडियामै उठ्ने कतिपय विषयवस्तुहरूको एजेन्डा मिडियाले सेट गरेको हो या रुलिङ क्लासले सेट गरेको हो या सोसियल मिडियाको निश्चित समूहले सेट गरेको हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो।
आहा आहा। अहिले चाहिँ नि जस्तो ससानो सोसियल ग्रुपहरूले चाहिँ पब्लिक इन्ट्रेस्ट या केही आफ्ना भेस्टेड इन्ट्रेस्ट मान्नुहोस् है, यो चिजमा एजेन्डा सेटिङ गर्न चाहिँ मिडियाको जुन हिसाबले प्याराडाइम सिफ्ट भएर आयो नि, अहिले सोसियल मिडिया र युट्युब च्यानल समेतलाई हेर्ने भनेदेखि यहाँ बढी फोकस देख्नुहुन्छ तपाईँ अप्रोचको हिसाबले?
अहिले होइन, अब यो जुन सोसियल मिडियामा आएका ग्रुपहरू छन्, सोसियल मिडिया अहिलेको अवस्था तपाईँले हेर्नुभयो भने कस्तो छ भन्दाखेरि हामीले जेलाई मेन स्ट्रिम मिडिया भन्छौँ होइन, भनेको अब रेडियो होला या पत्रपत्रिका होला या टेलिभिजन होला या अनलाइन न्युज पोर्टल्सहरू होला, जसलाई हामी मेन स्ट्रिम मिडियाको रूपमा काउन्ट गर्छौँ।
अह
त्यो मेन स्ट्रिम मिडियाहरूले उठाइरहेका विषयवस्तुहरूको कहाँबाट चाहिँ त्यो आइरहेछ, त्यो विषयवस्तु कहाँबाट ऊ चाहिँ प्रभावित भइरहेछ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन आउँछ।
अह
अहिले हामीले हेर्दाखेरि धेरै जस्तो अवस्थामा चाहिँ अथवा कतिपय अवस्थामा भनौँ न, धेरै जस्तो भन्दा पनि कतिपय अवस्थामा चाहिँ ती विषयवस्तुहरू चाहिँ सोसियल मिडियाका यी साना ग्रुपहरूले चाहिँ उठाइरहेको हो कि त्यही कुरालाई चाहिँ मिडियाले ब्लोअप गरेको जस्तो देखिन्छ कतिपय अवस्थाहरूमा।
अह अह होइन, सोसियल ग्रुप चाहिँ मेन स्ट्रिम मिडिया, खास गरी लिगेसी मिडियाप्रति चाहिँ ससाना सोसियल ग्रुपहरूको धारणा चाहिँ त्यति पोजिटिभ पाइँदैन। तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ हाम्रा भोइसेसहरूलाई एड्रेस दिएन भएन भन्ने चिजहरू चाहिँ नेपाली सञ्चार माध्यम, नेपाली सोसियल मिडिया युजरहरूमा चाहिँ बढी देखिन्छ।
अब यसको त यस्तो हुन्छ कि सानो ग्रुप हुने बित्तिकै मिडिया भनेको के हो त भन्दाखेरि मिडियाले सबै भनेको सानो सानो समूहहरूको अथवा सानो सानो कम्युनिटीहरूको सबैको भोइस चाहिँ रिप्रेजेन्ट गर्न सक्दैन। ग्रेटर भोइस के हो भन्ने रिप्रेजेन्टेसन हो।
आहा
सोसियल मिडियाका ग्रुपहरू तपाईँले हेर्नुभयो भने जतिसुकै मेम्बर भए पनि त्यसका कोर ग्रुपमा केही सर्टेन मानिसहरू हुन्छन्, त्यसको कोर केही आस्पेक्ट्सहरू हुन्छन् जसको वरिपरि जुन इस्युजको वरिपरि त्यो सोसियल मिडिया ग्रुपहरू सङ्गठित भएको हुन्छ।
आहा
सामान्य रूपमा हेर्दाखेरि नेपालमा चलेकै सोसियल मिडिया ग्रुपहरू हेर्नुभयो भने पनि केही न केही त्यसको सर्टेन चिजहरू छन् त। कसैले चाहिँ ट्रोल नेपाल लाइक गर्छ मानिलिउँ भने उसले ए यसमा अलिकति मनोरञ्जनात्मक कन्टेन्ट आउँछ त्यो म लिन्छु भनेर काउन्ट गरिरहेको हुन्छ नि त।
आहा आहा
अब उसले के भन्न सक्छ त भन्दाखेरि हामीले यत्रो कन्टेन्ट दिइरहेछौँ मनोरञ्जनको लागि, हामीले 10वटा कन्टेन्ट दिँदाखेरि 9वटा मनोरञ्जन, एउटा त हामीले सोसियल इस्यु उठाएको थियो, यसलाई मिडियाले कभर किन नगर्ने भन्दाखेरि मिडियाले त कभर गर्नुपर्छ भन्ने पनि होइन।
होइन,
त्यो विषय ग्रेटर रूपमा सोसियल पब्लिक डिस्कोर्समा आउनुपर्ने विषय हुन पनि सक्छ, नहुन पनि सक्छ। तर समग्रमा यो कस्तो हो भने भनौँ न यो प्रजातन्त्र जस्तै हो कि जहाँ चाहिँ मेजोरिटीले रुल गर्छ, त्यो माइनोरिटीभित्र विभिन्न समूह हुन्छ, मेजोरिटीभित्र पनि विभिन्न समूह हुन्छ, सबैले धेरै जस्तो समूहले सानसानो समूहलाई तपाईँले हेर्नुभयो र सानसानो समूहको इन्ट्रेस्ट हेर्नुभयो भने धेरै जस्तो समूह चाहिँ ले त्यो सन्तोष गर्दैन कि ऊ अनसेटिस्फाइड नै हुन्छ।
तर राइट, तर मेन स्ट्रिम मिडियाले कम्प्लिटली त्यो भनेर एक्सक्युज पाउँछ।
या केही सोसियल ग्रुपहरू छन्, सबैका सबै चिजहरू समेट्न सकिँदैन, सकिएन, यसका हाम्रा आफ्ना लिमिटेसन हो भन्न पनि त पाइएन होला।
हो, यो कुरा चाहिँ तपाईँले उठाउनु भएको एउटा कुरा चाहिँ इम्पोर्टेन्ट हो कि मिडियाले दिने कन्टेन्ट चाहिँ कहाँबाट गाइडेड हुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मिडियाले दिने कन्टेन्ट जुन हामी चाहिँ जे कन्टेन्ट हामीसँग आइपुग्छ पाठकसँग, उसँग त त्योभन्दा धेरै कन्टेन्ट हुन्छ नि, उसले काहीँ न काहीँ त फिल्टर गर्छ नि त, काहीँ न काहीँबाट उत्प्रेरित हुन्छ नि, म यो छाप्छु यो छाप्दिनँ अथवा यो राख्छु यो राख्दिनँ भन्ने कुरा हुन्छ नि, त्यो कहाँबाट गाइडेड भइरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अहिलेको अवस्थामा तपाईँले हेर्नुभयो भने चाहिँ कतिपय अवस्थामा हामी के देख्छौँ त भन्दाखेरि विशेष गरी जुन चाहिँ अनलाइन न्युज पोर्टलहरू छ उनीहरूको ध्येय भनेको चाहिँ मेरो कन्टेन्टलाई हिट बनाउनुपर्छ। हिट बनाउने कसरी त भन्दाखेरि मेरो कन्टेन्टमा लाइक्स धेरै आउनुपर्छ, मेरो कन्टेन्टमा धेरै भिजिट आउनुपर्छ, मेरो कन्टेन्टमा चाहिँ कमेन्ट धेरै आउनुपर्छ भन्ने चिजले गाइडेड गरिरहेछ।
यो कस्तो मेन्टालिटी बढ्यो क्या उज्जवल दाइ? तपाईँले एकदम कस्तो ठ्याक्कै यो प्रसङ्गमा म आउँदै थिएँ, मेन स्ट्रिम मिडियामा पनि यो प्रब्लम छ है। अनि अहिले पछिल्लो समय सिभिक जर्नलिजम भन्नुहोस् होइन, तपाईँहरूले त मोबाइल जर्नलिजमको पनि कुराकानी एडभोकेसी गरिरहनु भएको छ। हरेक व्यक्ति सूचनाको स्रोत हो, हरेक व्यक्ति सूचनाको वाहक हो होइन। त यहाँसम्म आउँदाखेरि चाहिँ हामीलाई यो कस्तो चाहिँ साइकोसोसियल पर्सपेक्टिभ हो कि हामी चाहिँ त्यो लाइक्समा, सब्सक्राइबर्समा होइन, यसका पछाडिका पक्षहरू के हुन् खास?
होइन, अब सबैभन्दा यो भनेको अहिलेको मैले अघि पनि भने नि कि जो स्थापित मिडियाहरू थिए उनीहरूको लागि र नयाँ स्थापना भएका मिडियाहरूको लागि पनि अहिले वास्तवमा यो सङ्कटको समय हो। कसैलाई नयाँ स्थापितलाई आफू स्थापित हुनु छ, दिगो त्यो सस्टेन हुनु छ, पुरानालाई पनि अहिले चाहिँ हिजोका दिनमा जति व्यापार थियो जति बिजनेस थियो त्यो छैन।
नयाँ स्थापित भन्नाले लिगेसी मिडिया, यो जुन हाम्रो कुनै क्लासिकल मिडिया चाहिँ होइन कि
नै सबैको लागि तपाईँले हेर्नुभयो भने भनेको त जुन पोडकास्ट तपाईँले सुरु गरिरहनु भएको छ, सुरुमा सबैले के गर्छ, लगानी किन गर्छ त त्यसमा भन्दाखेरि त्यसका दुई तिनवटा कारण होला कि तपाईँको केही यो हबी हुनु पर्यो, कि तपाईँको केही इन्ट्रेस्ट हुनु पर्यो, कि तपाईँले यसलाई बिजनेस पर्सपेक्टिभमा हेर्नु पर्यो।
इन्ट्रेस्ट हुनु पर्यो। ट्रु।
बिजनेस पर्सपेक्टिभमा हेर्नुहुन्छ जुन चाहिँ भनौँ न हाम्रो हिसाबले पत्रकारिताको लागि करेक्ट चिज हो नि त, कि बिजनेस हिसाबले हेर्नुहुन्छ भने कुनै न कुनै बेला गएर यसले तपाईँलाई रिटर्न त दिनु पर्यो नि त।
पर्यो पर्यो
होला सुरुका एक वर्ष दुई वर्ष यसको स्थापनाका लागि तपाईँले लगानी गर्नुहुन्छ, केही इन्भेस्टमेन्ट गर्नुहुन्छ, त्यो बिचमा यो चल्ला, हिट होला या भाइरल होला नहोला त्यो आफ्नो ठाउँमा, तर एउटा सर्टेन नम्बर अफ पिपुलले त यसलाई हेर्छन् होइन। तर लङ टर्ममा यतिले पुग्दैन नि त तपाईँलाई होइन। अब यो चाहिँ मान्छेले हेर्न थाल्यो भनेपछि उनीहरूको कन्टेन्टको डिमान्ड हाई हुन्छ, कन्टेन्टको डिमान्ड हाई भएपछि तपाईँले कन्टेन्ट प्रड्युसरहरू अरू खालका मानिसहरूलाई जब दिनु पऱ्यो, अलिकति टिम ठुलो बनाउनु पऱ्यो, सबै गर्दै जाँदाखेरि काहीँ न काहीँ गएर यसले तपाईँलाई बिजनेसका रूपमा यसले तपाईँलाई रिटर्न दिनु पऱ्यो, अनि बल्ल कन्टिन्यू हुन्छ।
पर्यो। आहा,
अहिलेको हाम्रो अवस्था भनेको चाहिँ धेरै जस्तो यो भनेको अल्टरनेटिभ मिडियाका रूपमा हामीले जसलाई डिफाइन गरे पनि भयो, जस्तो युट्युब बेस्ड अथवा इन्टरनेट बेस्ड मिडियाहरू छ अथवा अलरेडी अरूको प्लेटफर्ममा गरिने खालका जुन कन्टेन्ट प्रोडक्सनहरू छन्, यी सबै चाहिँ अहिले के भने यो सुरुवाती फेजमा छन् क्या, जहाँ चाहिँ उनीहरू चाहिँ यो यहाँ छ, यहाँ मध्येबाट केही टिक्छन्, यो भिडमा सबै हाम फालिरहेछन् कि।
सस्टेनेबिलिटी नै ब्याकअप पर्छ।
आजभन्दा 5-7 वर्ष अगाडिको दृश्य हेर्नुभयो भने तपाईँले जसले पनि अहिले चाहिँ अनलाइन खोलिरहेको थियो होइन, नयाँ अनलाइन त दिनको एउटा दरले नयाँ अनलाइन आइरहेको थियो।
आहा
अहिले तपाईँले हेर्नुभयो भने हप्ता एउटा दरले बन्द भइरहेछन्, बन्द गरिरहेछन् मान्छेले। किन त भन्दाखेरि 2-3 वर्ष पो यो थाम्यो त।
आहा
लङ टर्म कसले थाम्न सक्छ त भन्दाखेरि जसले त्यसमा राम्रोसँग इन्भेस्ट गर्न सक्छ, जसले व्यापार गर्न सक्छ, जसले चाहिँ आफ्नो चाहिँ त्योबाट जे उद्देश्य राखेको हो त्यो उद्देश्य पुरा गर्न सक्छ, त्यसले मात्रै गर्न सक्छ नि त लङ टर्म यसको सस्टेन। अहिले पनि तपाईँले हेर्नु भने जसले राम्रो लगानी गरे, जसले अलिकति राम्रो कन्टेन्ट प्रड्युस गरे, तिनीहरू मात्रै चल्ने जस्तो अवस्था छ। अरू धेरै त कतिपय त हामी राम्रा लगानी भएका, राम्रा न्युज रुम भएका खोलेका पनि खोइ कहाँ हराए जस्तो भइरहेछ नि त।
आहा,
भनेको त्यो सङ्कट त नयाँलाई नै छ नि त। यही सङ्कट त तपाईँको यो तपाईँले सुरु गर्नुभएको पोडकास्ट या अरूहरूले सुरु गरेका पोडकास्ट या चाहिँ अरू खालका मिडिया सबैका लागि, युट्युब बेस्ड मिडिया अथवा Facebook social media based media सबैको लागि यो दिन त आउनेवाला छ।
सबैलाई रहनेछ, जरुर जरुर।
कुनै दिन त्यहाँबाट रिटर्न खोज्ने हबीले गरे पनि तपाईँले 1 वर्ष गर्नुहुन्छ, 2 वर्ष गर्नुहुन्छ, 3 वर्ष गर्नुहुन्छ, सधैँ त हबीले तपाईँलाई चलाउन गाह्रो हुन्छ।
ट्रु ट्रु ट्रु।
काहीँ न काहीँबाट त्यहाँबाट तपाईँले त्यो इन्भेस्टमेन्ट रिटर्न लिनु पऱ्यो भनेपछि त्यसपछि बल्ल यो चाहिँ सस्टेनेबिलिटीको आस्पेक्ट्समा जान्छ नि त। त्यो नगएसम्मको लागि चाहिँ अहिले चाहिँ यो सबैजना यहाँ मौका छ, हामफाल।
तर त्यही चिज प्राप्त गर्न या मिडियाको सस्टेनेबिलिटी होइन, नयाँ प्लेटफर्मको सस्टेनेबिलिटीका लागि चाहिँ हामी त्यो अघि भाइरल भन्दै हुनुहुन्थ्यो होइन, यो शब्द तपाईँले पनि प्रयोग गर्नुभयो, म त्यसैमा आएँ। त्यो भाइरल कन्टेन्टको मनोविज्ञान चाहिँ नि किन बढ्या हो?
हो, मैले भने अहिले तपाईँले हेर्नुभयो भने के त भन्दाखेरि यसरी यो जुन सस्टेनेबिलिटी कुरा आइरहेछ, नयाँ मिडिया आइरहेछ, उनीहरूको लागि मेरो सक्सेस मेजर गर्ने भनेको के त?
यो मनोविज्ञानको रुट चाहिँ
हामी सबै नम्बरमा कुरा गरिरहेछौँ क्या, कन्टेन्टमा हामी कुरा गरिरहेको छैनौँ। मैले हालेको भिडियो मिलियन भ्युज भयो या 3 लाख भ्युज भयो या 2 लाख भ्युज भयो भन्ने कुराले हामी चाहिँ त्यसको चाहिँ त्यो कतिको राइट हो कि रङ हो भन्ने कुरा चाहिँ डिटरमाइन गरिरहेछौँ मिडियाको रूपमा। किनभने हामीलाई के लाग्छ त अहिले भन्दाखेरि कि मैले कुनै कन्टेन्ट पब्लिस गरेँ, त्यो 500जनाले पढ्यो भने खास त्यसलाई त्यो घाटा भयो, किनभने त्यसमा जुन इन्भेस्टमेन्ट गरियो, खर्च गरियो, टाइम खर्च गर्यो, त्यो गर्यो, जम्मा 500जनाको लागि। कुनै चिज नराम्रै होस्, कुनै चिज 5000ले पढ्यो भनेपछि ओहो यो चाहिँ गजब भयो भन्नेमा गइरहेछौँ क्या हामी। यो नम्बरको पछाडि दौडिँदाखेरि चाहिँ हुन्छ के त भन्दाखेरि हो एउटा खालको मापन गर्ने मेजरमेन्ट त हो, अडियन्स कतिले पढे, काहीँ न काहीँ मिडियाले मिडिया कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ एउटा ब्यालेन्सको कुरा गर्नुपर्छ क्या। त्यो ब्यालेन्स भनेको के हो त भन्दाखेरि what public want to know र what public should know, होइन। कतिपय अवस्थामा के हुन्छ त भन्दाखेरि पब्लिकले जान्न चाहेका कुरा मात्रै दिने भएर मात्रै पनि मिडिया हुँदैन, अथवा पब्लिकले जान्न पर्ने कुराहरू मात्रै भनेर तपाईँले दिँदाखेरि पनि त्यो यति निरस हुन्छ कि पब्लिकले त्यो कन्ज्युम गर्दैन। पब्लिकले कन्ज्युम गरेन भने तपाईँले कन्टेन्टका लागि इन्भेस्ट गरेको मतलब के भयो?
त कुन चाहिँ पहिलो हो त त्यसो भए?
होइन, पहिलो भन्ने हुँदैन, राइट ब्यालेन्स के हो यो दुईवटा कन्टेन्टको बिचमा राइट ब्यालेन्स भन्ने कुरा के हो भने, किनभने तपाईँले हेर्नुभयो भने पत्रकारिताकै इतिहास पढ्नुभयो अथवा आजभन्दा अगाडि के थियो भन्दाखेरि नम्बरको पछाडि लागेको भए पत्रकारिता टिक्नेवाला थिएन।
तर अहिले
उदाहरणको लागि तपाईँलाई म उदाहरण दिन्छु, तपाईँले ब्रिटेनको हेर्नुहोस् होइन, ब्रिटेनमा के हुन्थ्यो, जुन चाहिँ हामी सिरियस न्युज पेपर र ट्याब्लोइड न्युज पेपर भनेर भन्थ्यौँ नि त होइन, नेपालमै पनि थियो नि त, कुनै बेला शुक्रबार साप्ताहिक भन्ने पत्रिकाहरू त कान्तिपुरभन्दा धेरै हाताहात बिक्री हुन्थे होइन।
ट्रु ट्रु, अवेटेड नै हुन्थ्यो,
त्यसका कन्टेन्टहरू त त्यो त what public want to know भन्न पाइयो नि त हामीले।
पाइयो।
तर त्यति हुँदाहुँदा पनि कान्तिपुरले त्यो बेला ओहो साप्ताहिक यस्तो बिक्री हुँदो रहेछ, कान्तिपुरलाई साप्ताहिक जस्तो बनाइदिउँ किन भनेन होइन? अथवा नागरिकले शुक्रबार यस्तो गजब हुँदो रहेछ, नागरिकलाई शुक्रबार बनाइदिउँ जस्तो किन भनेन भन्दाखेरि कारण के हो त भन्दाखेरि what public want to know भन्ने जुन कन्टेन्ट हुन्छ, मोस्ट अफ those content पढ्न रमाइलो हुन्छ, मनोरञ्जनात्मक हुन्छ, तर त्यही कन्टेन्टले मात्रै सधैँ काम गर्दैन।
तर मिडियामा पनि यो सूत्र चाहिँ कहाँ प्रयोग भयो भने उज्जवललाई कान्तिपुरको साप्ताहिक पछि यदि म तथ्याङ्कमा रङ छैन भने अरू धेरै मिडियाहरूले, नागरिकले, नयाँ पत्रिकाले पनि साप्ताहिक उस्तै उस्तै खालका कन्टेन्टहरूलाई क्यारी ओभर गरेर साप्ताहिक संरचनामा ल्याएका थिए। भनेको कहिलेकाहीँ मिडिया स्वयंले पनि एक्लै अर्कालाई हेर्दो रहेछ, बुझ्दो रहेछ।
नै मैले त्यही भनेको के भन्दाखेरि मिडियाको पनि टाइप हुन्छ कि हामी कहाँ कम्पिट गर्ने भन्ने कुरा पनि हुन्छ नि त।
आहा
जस्तो भाइरल कन्टेन्ट त जहिले पनि धेरै मान्छेले पढ्छन् होइन, सिरियस कन्टेन्ट कम मान्छेले पढ्छन्, तर तपाईँको सोसाइटीको इम्प्याक्टको हिसाबले हेर्नुभयो भने, सोसाइटीमा केले इम्प्याक्ट गर्यो भन्ने हिसाबले हेर्नुभयो भने सोसाइटीमा त अभियसली पोजिटिभ इम्प्याक्टको कुरा गर्नु भने त सिरियस कुराले इम्प्याक्ट गर्छ, सिरियस इस्युजले इम्प्याक्ट गर्छ।
आहा
कुनै बेला शुक्रबार या साप्ताहिक हाताहात बिक्री हुन्थ्यो, कान्तिपुर या नागरिकको सेल्सभन्दा त्यसको सेल्स कैयौँ गुणा बढी थियो होइन, पब्लिसरहरूले हामी नाफा कमाउने त्यहाँबाट यता त घाटा हुन्छसम्म भन्ने अवस्था थियो। तर तपाईँलाई आज मैले सम्झिन भने कि शुक्रबारले कुन त्यस्तो इस्यु उठायो जसले हाम्रो समाजमा पोजिटिभली ठुलो परिवर्तन ल्यायो अथवा हाम्रो राजनीतिलाई त्यसले परिवर्तन ल्यायो अथवा हाम्रो सामाजिक अथवा आर्थिक कुरामा परिवर्तन ल्यायो भने त त्यो त इक्जाम्पल त छैन त्यसमा।
आहा छैन दाइ, म यसमा नि एउटा जोड्छु ल। एकजना पत्रकारले आहुतिलाई कुनै सार्वजनिक कार्यक्रममा सोधे कि नारायण गोपालको गीतले समाजलाई बढी हार्म गर्छ कि ज्योति मगरका गीतले समाजलाई बढी हार्म गर्छ भन्दा बडो रमाइलो पारामा चाहिँ नारायण गोपालका गीतले बढी हार्म गर्छ भन्ने तथ्य र तर्क चाहिँ अघि यहाँले भने जस्तो यो कन्टेक्चुअल चाहिँ होइन, जस्ट इक्जाम्पल त्यो मैले यहाँलाई अलिकति कोट अनकोट मात्रै गरेँ। अनि तपाईँले भने जस्तो साप्ताहिकले समाजलाई के असर प्रभाव पार्यो या कहाँ गाइड गर्यो भन्ने चिज भन्दा पनि ती अरू मिडियाहरू जो हामी डेली ब्रोडसिटमा देख्थ्यौँ तिनको भूमिका चाहिँ सधैँ त्यही हिसाबले इम्पोर्टेन्ट रह्यो।
सधैँ इम्पोर्टेन्ट छ होइन। मैले यो फेरि यसको अर्थ यो होइन कि तिनीहरूको कामै थिएन, तिनीहरूले कुनै पोजिटिभ चेन्ज ल्याएन भन्ने होइन, केही न केही पोजिटिभ चेन्ज तिनीहरूले, किन हाम्रो समाजको पपुलर कल्चरमाथि तिनीहरूको जुन इम्प्याक्ट छ होइन, होला सायद अब राम्रो नराम्रो हामीले लगाउने लुगाहरूको चेन्जका विषयमा त्यसले चेन्ज ल्यायो होला, हामीले कतिपय विषयहरूको बारेमा सोच्ने कुराहरूमा त्यसले चेन्ज ल्यायो होला होइन, अब कतिपय नलेज पनि त्यसले हामीलाई दियो होला, खाना कस्तो खाने कसरी खाने भन्ने विषयमा।
केही खोराक त दियो। कन्जम्सनको भेराइटी चाहिँ बढायो।
तर त्यसको पनि आफ्नै भूमिका छ। यतातिर कान्तिपुर नागरिक जस्ता मिडियाको पनि आफ्नै भूमिका रह्यो।
तर आजको जुन कन्टेन्टको फ्लो हेर्नुहुन्छ भने त ती मिडियाको प्रभाव चाहिँ जबरजस्त देखियो नि त।
हो, अहिलेको समस्या, मैले देखेको समस्या चाहिँ के हो त भन्दाखेरि इन्टरनेट आयो, सोसियल मिडिया आयो, सोसियल मिडियामा आएका कन्टेन्ट चाहिँ भाइरल कन्टेन्ट आए, भनेको मतलब त्यहाँ चल्ने कन्टेन्ट, लाइक्स हुने कन्टेन्ट त भाइरल कन्टेन्ट आयो। त्यो कन्टेन्ट भनेको कस्तो त भन्दाखेरि जुन चाहिँ भनौँ हिजोको दिनमा यी साप्ताहिक या शुक्रबार जस्ता भनेको भाइरल कन्टेन्टमा फोकस्ड भएका मिडियाले छाप्ने जस्ता कन्टेन्ट भयो, त्यो चर्चित भयो, त्यो भाइरल भयो, त्यो चल्यो भनेपछि हाम्रा जुन मिडिया जुन चाहिँ कान्तिपुर या नागरिक या जुन टेलिभिजनका अरू होलान्, रेडियो होलान्, अरू खालका जुन सिरियस मिडिया अहिले न्युज पोर्टलहरू जुन आए, उनीहरूले के गर्नु पर्थ्यो त भन्दाखेरि उनीहरूले चाहिँ धेरै जस्तो अवस्थामा चाहिँ त्यस्तै कन्टेन्ट लिएर त्यहीसँग कम्पिट गर्न जान्छु भनेर उनीहरू त्यो लेभलमा जान खोजिरहे कि भनेको मतलब उनीहरूले त्योसँग कहिले कम्पिट गर्नै पर्दैन थियो मेरो हिसाबले। उनीहरूको जुन आफ्नो स्ट्रेन्थ थियो त्यो स्ट्रेन्थलाई आफ्नो कन्टेन्ट जुन थियो सिरियस कन्टेन्ट त्यसलाई स्ट्रेन्थेन गरेर त्यसलाई चाहिँ जुन प्लेटफर्म जुन चाहिँ एभाइलेबल च्यानल्सहरू चाहिँ युज गरेर त्यो एभाइलेबल च्यानल्समा उनीहरूले त्यो चाहिँ त्यसलाई राम्रोसँग युज गर्न सकेको भए यो अनावश्यक भाइरल हुने नामको कन्टेन्ट कम्पिटिसनमा चाहिँ उनीहरू जानु आवश्यक थिएन।
जस्तो अघि हजुरले भन्नुभयो नि, अघि हामीले यो कुराकानीको दौरान अलि अगाडि पनि विचार विमर्श गऱ्यौँ, अलिक लिगेसी मिडियालाई पनि सबै न्यू मिडियाका प्लेटफर्महरू छन्, डिजिटल मिडियाका प्लेटफर्महरू छन् है। जति एउटा जनशक्तिले तयार गर्ने कन्टेन्ट र उसले प्रयोग गर्ने मिडिया प्लेटफर्म उसका लागि छ। तर समाजमा यो यसको अलिकति कन्टेन्टको बहस होला है, सायद प्लेटफर्मभन्दा पनि कन्टेन्टको बहस होला। तर लिगेसी मिडियाहरू चाहिँ यो नयाँ मिडियाले दिने कन्टेन्टबाट अलिक बढी इन्फ्लुएन्स भएको चाहिँ ज्यादा देखिन्छ। यसमा एउटा इक्जाम्पलमा जाउँ, पछिल्लो समय कान्तिपुरको एउटा विषय बडो गरम बहसको विषय बन्यो होइन। एउटा निकै पुरानो सोमा चाहिँ कसैको प्राइभेसीमाथि नै प्रश्नहरू उठे र ती विषय चाहिँ त्यसका पक्षधरहरू, विशेष गरी त्यसका होस्ट र जसले उनीहरूप्रति लक्षित विषयहरू राखेका थिए, एकअर्कासँग आत्मालोचना गर्ने कामहरू भयो र पीडित भनिएको पक्षले केही राहत महसुस गर्यो होला भन्छौँ यहाँबाट। तर विषय त्यति मात्र थिएन, विषय चाहिँ मिडियाको कन्टेन्टको विषय नै थियो। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
अनि त्यसमा हामीले विचार गर्दाखेरि चाहिँ सामान्य रूपमा दुईवटा कुरा विचार गर्नु पऱ्यो। पहिलो कुरा भनेको what is ethical, what is right, what is wrong होइन।
आहा
मिडियाको कन्टेन्ट हामी कुरा गर्छौँ भने जसुकै कन्टेन्ट, चाहे त्यो एउटा युट्युबरले बनाएको कन्टेन्ट होस् या मिडियाको कन्टेन्ट गर्दाखेरि चाहिँ what is right what is wrong भन्ने कुरा चाहिँ त्यहाँ अलवेज हुन्छ।
आहा
एकदमै सामान्य सिद्धान्त हो कि हामी दुईजना कुरा गरिरहेछौँ भने हामी दुईजनाले चाहेका चाहिँ हाम्रा विषयमा कुरा ओपन हुन पाइयो होइन, तर हामीले थर्ड पर्सनको कुरा गऱ्यौँ भने त्यो रङ हुन्छ कि।
आहा
एकदमै साधारण विषय हो नि त, किनभने
यो जर्नलिस्टिक अप्रोच एउटा हेरिदिनुहोस्, यसका कानुनी पक्षहरू अलिकति अलि इलाबोरेट गरिदिनु न हजुरले।
अब भने मतलब पत्रकारिताको हिसाबले हेर्दाखेरि त एकदमै सहज हो कि तपाईँले थर्ड पर्सनलाई कोट गर्न पाउनुहुन्न होइन।
आहा
भनौँ मतलब जो चाहिँ त्यो विषयमा संलग्न छैन त्यो चाहिँ व्यक्तिको नाम त्यहाँ राख्न पाइँदैन भन्ने त सामान्य सिद्धान्त हो नि त होइन।
आहा आहा
अब तपाईँ र म कुरा गरिरहेछौँ,
त्यहाँ मनोरञ्जन मात्रै विषय थियो भन्न पाइएन।
नै मनोरञ्जन भन्न पाइएन, किनभने पब्लिक टेलिभिजन अथवा कुनै पनि पब्लिक इभन युट्युबमा मात्रै हाल्ने भिडियो भयो भने पनि तपाईँ गएर कोही थर्ड पर्सनका बारेमा उसका प्राइभेट लाइफका बारेमा गफ गर्नुहुन्छ भने त्यो रङ हुनसक्छ पब्लिक इन्फर्मेसन नभएको अवस्थामा।
आहा
कतिपय अवस्थामा त्यसलाई त्यही हिसाबमा हेर्नु, जस्तो अब मानिलिउँ कोही चाहिँ ठुलो नेता अथवा कुनै ठुलो अभिनेता बिरामी पर्नुभयो, उहाँका जति पब्लिक इन्फर्मेसन छन् रोगका बारेमा त्यसका विषयमा तपाईँ र म छलफल गर्न पाइयो। तर कसैको प्राइभेट लाइफका विषयमा होइन, भनेको कसैको गर्लफ्रेन्डको या एक्स गर्लफ्रेन्डको या एक्स बोयफ्रेन्ड हो, त्यो फेरि पब्लिक नभएका कुराहरू, पब्लिक भएका भए मैले त्यो सुनेको थिएँ, त्यहाँ थिएँ, त्यो थियो भन्न पाइयो। तर नभएका कुराहरू कसै थर्ड पर्सनको बारेमा हामी कुरा गर्छौँ भने चाहिँ थर्ड पर्सन को बारेमा कोट गर्न भनेको मिडिया चाहिँ जहिले पनि डराउनुपर्छ।
यो त कस्तो भयो भने बेडरुमसम्म पुग्ने युट्युबरहरूलाई हिजो हामी जुन हिसाबले लिगेसी मिडियाहरूले एउटा धारणा बनाउँथ्यौँ नि, त्यही चिज ज्यादा इन्फ्लुएन्स भएर आयो कि। अनि त्यो विषयमा चाहिँ फेरि यो चाहिँ एउटा लिगेसी भएको मिडियाले होइन, नेपालको चाहे त्यसलाई डेमोक्रेसी भन्नुहोस् या पत्रकारिताको अभ्यासमा फेरि पनि उसको आफ्नो भूमिका महत्त्वपूर्ण छ, यसलाई हामीले स्वीकार गर्नै पर्छ होइन, कि त्यहाँबाट भएका कन्टेन्टहरू त्यो हिसाबले आउँदाखेरि अनेकन प्रोसेस भएर आउनुपर्ने हो भन्ने चाहिँ सर्वमान्य र सामान्य हामी जनताले बुझ्ने सिद्धान्त पनि हो। त्यहाँ गलत भएकै हो या त्यहाँ करेक्सन जरुरी थियो?
होइन, करेक्सन जरुरी थियो। जरुरी के थियो भने मलाई त्यसका कतिपय विषयहरू जो उहाँले गफ गर्नुभयो त्यसका कतिपय विषयहरूमाथि मलाई चाहिँ समस्या देख्दिनँ, हेर्नेले हेर्छ, नहेर्नेले हेर्दैन। तर जहाँ चाहिँ गलत चिज भएका छन् भनेको थर्ड पर्सनका व्यक्तिगत कुराहरूको बारेमा चाहिँ हाँस्ने अथवा त्यो कुराहरू सार्वजनिक गरिदिने खालका जुन कुराहरू भएको छ, तपाईँका कतिपय कुरा मलाई व्यक्तिगत कारण थाहा होला, मेरा कतिपय कुराहरू तपाईँलाई व्यक्तिगत हिसाबले थाहा होला। म पब्लिक गर्न चाहन्छु चाहन्न भन्ने कुरा तपाईँले थाहा नपाइकन त्यो पब्लिक गरिदिनु गलत हुन्छ नि त, किनभने म नचाहन सक्छु, मेरो प्राइभेसीको कुरा हुन्छ नि कतिपय कुराहरू होइन। अब त्यो त सामान्य छ नि त, हामी त गोपनीयताको कुरा गर्छौँ, गोपनीयताको हकको कुरा गर्छौँ होइन,
फेरि सानो ग्रुपमा पनि होइन, नेसनल टेलिभिजनबाट
त्यो पनि गर्छौँ। त्यो सबै हिसाबले त्यसमा काहीँ न काहीँ गेटकिपिङ हुनुपर्थ्यो त्यसका भने। अब कन्टेन्ट चाहिँ कति कुरा त्यसका कतिपय कुराहरू छन्, जस्तो त्यसमा चाहिँ स्ट्रिप गर्ने कुराहरू छन् या यौनका विषयका कुराहरू छन्, जुन उहाँले आफ्नो विषयमा पब्लिक गर्न चाहनुभयो भन्नुभयो भने ती विषयहरू चाहिँ अब नेसनल टेलिभिजनमा देखाउनु हुने नहुने भनेर डिबेट गर्न सकिन्छ। तर अब हामीले के पनि सोच्नु पर्यो भन्दाखेरि समाजमा सबै खाले वर्गहरू रहन्छन्, त्यो प्रोग्राम कुनै एउटा निश्चित वर्गलाई चित्त बुझेन या कुनै निश्चित वर्गले त्यो चाहिँ गलत भयो भन्दैमा गलतै हुन्छ भन्ने पनि होइन। कतिपय कुराहरू त्यस्ता कुराहरू तपाईँ पचाउन सक्नुहुन्छ भने नहेर्नुहोस् भन्ने पनि हुनसक्छ। तर अब तपाईँले ल्याएको विषय चाहिँ के हो त भन्दाखेरि कि एउटा इस्ट्याब्लिस मिडिया र एउटा चाहिँ भनौँ न जसलाई चाहिँ एक हिसाबले कतिपय अवस्थामा हेयका हिसाबले युट्युबर या के भनिन्छ, उनीहरू दुईटाले उठान गर्ने विषयवस्तुहरू, उनीहरू दुईटाको कन्टेन्टका क्वालिटी चाहिँ एउटै हुन्छ भने त्यो लेगेसी मिडियाले त्यत्रो ठुलो इन्भेस्टमेन्ट गर्नुको अर्थ के हुन्छ त्यो कन्टेन्टमाथि होइन? त्यो त सामान्य रूपमा एउटा कुनै सानो स्टुडियोमा चाहिँ एकजना व्यक्तिले त्यसै बनाइदिए भयो।
फेरि परिपक्व न्युज रुम चुक्ने कुरा, परिपक्व प्रडक्सन रुम डिपार्टमेन्ट चुक्ने कुरा भने चाहिँ त्यो फेरि अलिकति अर्को प्रश्न
मैले भने नि त्यो चिज चाहिँ फरक देखिनु पऱ्यो क्या। आजको अवस्थामा चाहिँ के भयो त भन्दाखेरि भाइरलको पछाडि दौडिँदाखेरि जुन लेगेसी मिडियाहरू भाइरलको पछाडि दौडियो भने के हुन्छ त भन्दाखेरि भाइरलको पछाडि दौडिने चाहिँ अहिलेको हाम्रो लेगेसी मिडियाको उनीहरूको स्ट्रेन्थ होइन, उनीहरूले जान्दैनन्। सिधा कुरा भन्दाखेरि किन जान्दैनन् भन्दाखेरि कि जतिखेर युट्युब सुरु भयो, अहिले जति चाहिँ चर्चित युट्युबरहरू छन् उनीहरूले युट्युबलाई करेक्टली युज गर्न सिकिसक्दाखेरि हाम्रा लेगेसी मिडियाले सिकिसकेका थिएनन्। अहिले पनि तपाईँले हेर्नुभयो भने युट्युब च्यानलमा हेर्नुभयो भने राम्रा मेन स्ट्रिम मिडियाले हालेका भिडियोभन्दा त्यही भिडियो अरू युट्युब च्यानलहरूले हाल्दाखेरि चर्चित हुन्छन्, बढी भ्युज हुन्छन्, बढी मान्छेले त्यसलाई
हेर्छन्। र स्तरीय पनि छन् भन्ने कुरामा तपाईँ कन्भिन्स हुनुहुन्छ? केही फिल्टर गर्नु, केही नम्बर हेरौँ न त।
होइन, स्तर चाहिँ अब
कन्टेन्टको हिसाब
क्वालिटीको हिसाबले होलान् कतिपय अवस्थामा, कतिपय अवस्थामा कन्टेन्टका हिसाबले होलान्। तर अझै पनि मलाई के लाग्छ भन्दाखेरि यो डिटर्मिनेसन गर्न चाहिँ गाह्रो के छ भन्दाखेरि टेलिभिजन च्यानलहरू सजिलो छ, 200वटा 210वटा छ नि त नेपालमा टेलिभिजन च्यानल, सजिलो छ नि त। युट्युब च्यानल त कतिवटा कतिवटा हो, कतिवटा हो, कसले कहाँबाट चलाइरहेको छ, नेपालको हो कि होइन, कस्तो के थाहा छैन नि त।
त्यो हाम्रो रेकर्डमा छैन त्यस्तो यति च्यानल छन् भन्ने। तपाईँहरू त रिसर्च पनि गर्नु
होइन, हामीले रिसर्च गर्दाखेरि पनि हामीले अभ्यास गर्नु डे टु डे न्युज कति हाल्दो रहेछ नि त, अलिकति चाहिँ 1 लाखभन्दा बढी चाहिँ सब्सक्राइबर भएका च्यानलहरूको चाहिँ कन्टेन्ट एनालाइज गरौँ न त भनेर गर्दाखेरि हामीले लगभग त्यो बेला आजभन्दा 5-7 महिना अगाडि 100-150वटा च्यानलको चाहिँ 1 लाखभन्दा बढी सब्सक्राइबर भएका च्यानलहरूको कन्टेन्टहरूलाई हेरेका थियौँ। कन्टेन्टमा प्रब्लम छ होइन, तपाईँले भने जस्तै इन्फर्मभन्दा मिसइन्फर्ममा गर्ने छ। भाइरल हुने दौडमा उनीहरू चाहिँ भाइरल हुनका लागि भाइरल कन्टेन्ट मात्रै, यस्ता यो कन्ट्रोभर्सियल कन्टेन्ट मात्रै होइन कि गलत कुराहरू नै दिइरहेछन्, कतिपय अवस्थामा प्रोपोगान्डिस्ट कुराहरू दिइरहेछन्, कतिपयको अवस्थामा जसलाई हामी येलो जर्नलिजम भन्न सक्छौँ त्यो खालका कुराहरू दिइरहेछन्, कतिपय अवस्थामा पूर्ण रूपमा गलत कुराहरूलाई उनीहरूले ब्लो अप गरी पनि रहेछन्। त्यो समस्या देखिन्छ।
तर दुई तिनवटा कुरा हामीले के पनि देख्यौँ त त्यही बिचमा भन्दाखेरि त केही वर्षको अन्तरालमा सायद उनीहरूले कहीँबाट राम्रो आम्दानी गरे होलान् कि उनीहरूले प्रोडक्सन गर्ने भिडियोको क्वालिटी र हाम्रो नेसनल कतिपय नेसनल टेलिभिजनहरू, कतिपय टेलिभिजन नेसनल नभनौँ, कतिपय टेलिभिजन स्टेसनले प्रोडक्सन गर्ने भिडियोको क्वालिटी तपाईँले कम्पेयर गर्नुभयो भने कतिपय अवस्थामा त्यो युट्युब च्यानलहरूले प्रोडक्सन गरेको भिडियो क्वालिटी मोर प्रोफेसनल देखिने भइसक्यो।
कन्टेन्ट चाहिँ
कन्टेन्ट होइन, प्रोडक्सन, भिडियोको क्वालिटी भनौँ न, त्यो ग्राफिक्सको युज, भिडियोको आफै त्यो क्वालिटी, किनभने हाम्रा कतिपय टेलिभिजन स्टेसनहरू अहिले पनि एचडीमा छैनन् होइन, भनेपछि उनीहरूले प्रोडक्सन गर्ने भिडियो त्यो युट्युबमा हाल्दाखेरि भन्दा अर्कोले प्रोडक्सन गर्ने राम्रो देखिन्छ।
प्रोडक्सन।
यो चेन्जेस आइसक्दाखेरि पनि हाम्रो चाहिँ जुन चाहिँ तपाईँले लेगेसी मिडिया भन्नुभयो, मेन स्ट्रिम मिडिया भन्नु, लामो समयसम्म त यो मिडिया सुतेर बसिया हो नि त, यो च्यानललाई त युज गरेको होइन नि त। युज अहिले पनि तपाईँले हेर्नुभयो भने नेपालका टिभी च्यानलहरूले युट्युबलाई या फेसबुकलाई या अरू सोसियल मिडियालाई कसरी युज गरिरहेछन् त भन्दाखेरि उता प्रोडक्सन गरेको कन्टेन्ट यता डम्प गर्नका लागि, हेर्नुहोस् है मैले प्रयोग के शब्द गरेँ त भन्दा डम्प गर्नका लागि, त्यहाँ पनि हाल्नुपर्छ, त्यहाँ नि आउँछन् दुई चार सय, यसै हेर्छन् त्यहाँ पनि भन्ने हिसाबले मात्रै। कसैले पनि ए हाम्रो टेलिभिजनमा जति दर्शक आउँछन् त्योभन्दा राम्रो दर्शक हामीले युट्युबमा भेट्न सक्छौँ अथवा त्यत्तिकै दर्शक हामीले युट्युबमा भेट्न सक्छौँ, त्यो बेला हामीले युट्युब फोकस गरेर भिडियो प्रोडक्सन पनि गर्नुपर्छ भनेर गरेको चाहिँ मैले एकदमै कम मिडियाले मात्रै गरेको देखेको छु, विशेष गरी जसको चाहिँ टेलिभिजन स्टेसनहरू छ। जे न्युज उनीहरूले त्यहाँ हाले, जे कन्टेन्ट त्यहाँ हाले, त्यसलाई कपी पेस्ट गरेर हालिदिने। कतिपय अवस्थामा त कतिपय मिडियाले त त्यो बिचमा आउने विज्ञापन पनि नकाटिकन हाल्छन्।
मलाई थोरै मेरो अर्को एउटा त्यही जिज्ञासा, दाइले कुरा गरिहाल्नु, त्यो यो समस्या चाहिँ नि टेलिभिजन हाउसेसको हो कि त्यो एडिटोरियल टिमको हो कि प्रडक्सन टिमको समस्या हो कि या जो त्यो टेक्निकल डिपार्टमेन्टमा काम गर्छ होइन, ओभरअल प्रब्लम कहाँनिर थियो अघि हजुरले भने जस्तो कुरामा?
ओभरअल प्रब्लम चाहिँ सबैतिर छ, भनेको मिडिया हाउसमा पनि छ, किनभने उनीहरू इन्भेस्ट गर्न चाहिरहेछन्। किन
या त अल्छी भए या त
होइन अल्छी भयो भन्ने भन्दा पनि यसको के हो भन्दाखेरि कन्टेन्ट चाहिँ फरक प्लेटफर्मका लागि फरक कन्टेन्ट चाहिन्छ भन्ने कुरा बुझ्नु पर्यो कि युट्युब भनेको चाहिँ भिडियो हाल्ने हो, तर टिभीको भिडियो हाल्ने होइन, होइन भनेको त्यसका आफ्ना केही स्ट्रेन्थहरू छन्, आफ्ना केही त्यसका राम्रा नराम्रा पक्षहरू छन्।
तर डम गर्ने होइन होइन। ओहो
सामान्य रूपमा भनौँ न, हामीले युट्युबमा तपाईँको एउटा एकदमै सामान्य फिचर छ, तपाईँले त्यसमा चाहिँ चाहने व्यक्तिको लागि सबटाइटल हालिदिन मिल्छ, कसैले अन गर्न अफ गर्न मिल्छ, कतिले हाल्छ, कसैले पनि हाल्दैन, फिचर त छ नि त।
आहा, उसो भयो नि दाइ, उसो भयो नि दाइ, अहिले युट्युबमा जुन प्लेटफर्महरू क्रिएट भयो, युट्युबर्सहरू भनौँ न, युट्युबर्सले चाहिँ आफ्नो कछुवाको गति लिए, उनीहरू आफ्नो गतिमा हिँडेर आइरहे र यहाँसम्म आउँदाखेरि चाहिँ अब नेसनल टेलिभिजनहरू, नेसनल लिगेसी मिडियाहरूले जे प्लेटफर्म खास गरी युट्युब च्यानल प्रयोग गरेर जसरी कन्टेन्ट ल्याउने प्रयास भइरहेको छ त्यो हतारमा दौडिने काम भयो हो।
हतारमा दौडिने भन्दा पनि त्यो बाटो भनौँ न, यसरी सोचौँ न, बाटो थियो जहाँ चाहिँ तपाईँ चाहिँ साइकल लिएर जानु पर्थ्यो भने लट्ठी टेकेर हिँड्ने काम भयो भनेको, किन म त अर्को बाटोमा त लट्ठी टेकेर आएको हो, यो बाटो त म लट्ठी टेकेर दौडिन त सक्छु, ठिक छ, मसँग धेरै लट्ठी छन् होइन, कोही एउटा साइकलमा गइरहेछ त्योभन्दा मसँग धेरै लट्ठी छन्, मेरो लट्ठी बलियो पनि छ, मैले यो बिचमा यो लट्ठी टेकेर हिँड्दा हिँड्दाखेरि यो साइकलभन्दा छिटो हिँड्न पनि सक्ने भइसकेको छु भनेर त्यो लट्ठी टेकेर हिँड्ने काम भनेको मतलब के भने कन्टेन्ट चाहिँ हामी अझै पनि के भने लेगेसी मिडियाले के गरिरहेछ त भन्दाखेरि लेगेसी मिडियाको लागि कन्टेन्ट प्रड्युस गर्ने, त्यही कन्टेन्ट लगेर चाहिँ अरू प्लेटफर्म अरू च्यानलमा डम्प गर्ने।
यहाँसम्म आउँदा लट्ठी टेकेर हिँडेर आइयो।
इभन अनलाइन साइटकै कुरा गर्नुभयो तपाईँले भने पनि हाम्रो जो चाहिँ इस्ट्याब्लिस मिडियाहरू छन्, अनलाइन प्रिन्ट मिडियाहरू छन्, उनीहरूले पनि त्यो कन्टेन्ट चाहिँ त्यहाँ जस्तो पब्लिस गरेर त्यही ल्याएर डम्प गर्ने चलन छ।
त्यो लिमिटेसन चाहिँ के हो दाइ? खास ह्युमन रिसोर्सकै लिमिटेसन हो कि प्लानिङको कमजोरी हो कि या त्यो फ्युचर फोरकास्ट गर्न नसक्नुकै कहाँ रहेछ?
त्यही भने होइन, मैले भने नि त्यसमा दुई तिनवटा चिज होला जस्तो लाग्छ मलाई। पहिलो चिज त अब त्यसको लागि थप इन्भेस्टमेन्ट चाहियो, मिडिया हाउस त्यो गर्न तयार छैन, नहुन नि हुनसक्छ।
जस्तो भन्दा एकजना युट्युबरले गरिरहेको छ त सयौँजना ह्युमन रिसोर्स।
न यस्तो भयो नि त, युट्युबरको लागि त उसको त युट्युबमा मात्रै गरे भयो। अब मानिलिउँ कुनै एउटा टेलिभिजनले उदाहरणको लागि भनौँ न, ल चाहिँ एपी वानले भनौँ न, केही कन्टेन्ट चाहिँ युट्युबमा हाल्नु पर्यो, मेरो कन्टेन्ट म युट्युब स्पेसिफिक बनाउँछु, मसँग भिजुअल्सहरू छ भने उसले टिभीका लागि छुट्टै युट्युबका लागि छुट्टै भनेको मतलब कन्टेन्ट त त्यही, तर त्यसलाई कम्तीमा एडिट अथवा त्यसको प्रोसेसिङ अलिकति छुट्टै काम गर्नु पऱ्यो नि त।
आहा आहा कन्टेन्टदेखि भिजुलाइजसम्म।
त्यसको लागि सर्टेन इन्भेस्टमेन्ट पनि चाहियो। सायद मिडिया हाउसले त्यो गर्न पनि चाहेको छैन। उसको लागि प्राइमरी स्टिल पनि टेलिभिजन स्टेसन नै हो, त्यसका लागि त उसले प्रड्युस गर्नै पर्यो। अर्को साइड प्रोडक्सन जस्तो भयो, गरिरहेको छैन, सायद म्यान पावर पनि एभाइलेबल छैन होला, उनीहरू इन्भेस्टमेन्ट गर्ने खोजिरहेको छैन। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि एउटा सर्टेन लेभलको बायसनेस चाहिँ हामी सबैसँग हुन्छ। भनेको म 10 वर्ष एउटा न्युज रुममा काम गरेँ, म एउटा निश्चित खाले मूल्य मान्यताबाट गाइडेड गएँ, निश्चित खालको कन्टेन्ट मैले प्रड्युस गरेँ पनि 10 वर्षपछि यो अर्को चिज गर भन्यो भने म त्यसलाई रेसिस्ट गर्छु। मेरो बायसनेस के हुन्छ भने मैले 10 वर्ष गरेर चिजै ठिक छ नि, होइन, यो कन्टेन्ट त के भएको छ त भनेको आजको मितिमा पत्रिकामा छापेको कन्टेन्ट अनलाइनमा पढ्ने त हो आखिर मान्छेले, पत्रिकामा पढ्छ भने अनलाइनमा किन पढ्दैन?
मानवीय स्वभाव।
कुरो त ठिक हो, म त्यो सरी रेसिस्ट गर्छु नि। तर अनलाइनका लागि प्रोडक्सन गर्ने कन्टेन्ट र पत्रिकाका लागि प्रोडक्सन गर्ने कन्टेन्ट चाहिँ स्लाइटली केही न केही डिफ्रेन्स हुन्छ नि,
तर अडियन्स के हेर्न रुचाउँछ र के दिनुपर्छ भन्ने मान्यता त कम्तीमा एनालिसिस त चाहियो नि है।
त्यो पनि चाहियो भने मतलब हामीले हेऱ्यौँ भने चाहिँ मैले हेर्दाखेरि चाहिँ के देख्छु त भन्दाखेरि कि यो जुन मुलधारका मिडियाहरू छन्, हामी यो प्लेटफर्ममा जानुपर्छ, अरू च्यानलहरूमा जानुपर्छ भनेर हाम फालिरहनु भएको छ, सबैजना जानु पनि भएको छ, हाम फाल्नु जानै भएको छ। तर त्यसको लागि त्यसको प्रपर कन्टेन्ट लिएर जाने काम भएको छैन। अनलाइन साइटहरू नै तपाईँले हेर्नुभयो, ठुल्ठुला साइटहरू हेर्नुभयो भने पनि हाम्रो नेपालको कन्टेक्समा कि उनीहरूले प्रोडक्सन गरेको कन्टेन्ट अझै पनि मलाई लाग्दैन कि अनलाइन स्पेसिफिक कन्टेन्ट छ, अझै पनि त्यो पत्रिकाकै कन्टेन्ट प्रड्युस गरिरहनु भएको छ उहाँले। पत्रिकामा जसरी, किनभने धेरै पत्रकारहरू त्यहीँबाट आउनुभयो नि त, त्यही समूहबाट यता आउनुभयो, पत्रिकामा लामो समयसम्म काम गरेर आउनुभयो। म जस्तो पत्रिका पढ्ने मान्छेको लागि त त्यो कन्टेन्ट ठिक छ, मलाई मनपर्छ, किनभने म पनि पत्रिका त्यस्तै पढेर हो कि। तर नयाँ जेनेरेसनले त इन्टरनेटको नयाँ खोज्छ नि त, जसले पत्रिका चाहिँ हातमा समाएको छैन धेरै, उसका लागि त इन्टरनेट त फर्स्ट प्लेटफर्म हो नि त। उसले त त्यो इन्टरनेटका यसका जे जति राम्रा चिज छन् ती सबै उपयोग गरेर दिएको कन्टेन्ट खोज्छ नि त। एकदमै साधारण रूपमा भनौँ न, तपाईँ मोबाइलमा पढ्ने कन्टेन्ट र पत्रिकामा पढ्ने कन्टेन्ट फरक हुन्छ, मोबाइलमा पढ्ने र स्क्रिनमा पढ्ने फरक हुन्छ। भनेपछि त्यो फरक कन्टेन्टलाई कसरी तपाईँले ट्रिट गर्नुहुन्छ भन्ने कुरा फरक हो नि, होइन? अब त्यो ट्रिटमेन्ट चाहिँ मैले देखिरहेको छैन,
जस्तो अब यसमा चाहिँ नि दाइ ट्रेनिङ ओरिएन्टेसनको पनि होइन, खास यो माइन्डसेटमै तपाईँले प्रब्लम छ भन्ने कुरा यहाँ डिटेक्ट गऱ्यौँ क्या हामीले जति कुरा गरे पनि होइन, कि तपाईँ आफूलाई बदल्ने कि नबदल्ने, अडियन्सले जे प्लेटफर्ममा सूचनाहरूलाई सहज रूपमा लिइरहन पाइरहेको छ त्यो प्लेटफर्ममा तपाईँ तपाईँ भएर जाने कि नजाने
होइन? यसको यो चाहिँ अब यो सबै जान्दा त हामी त्यो थ्योरी अफ इभोल्युसन भन्नेमा पुग्छौँ नि त, होइन?
भन्ने
जसले चेन्जलाई एडप्ट गर्न सक्छ ऊ लामो समयसम्म जीवित रहन्छ, जसले रेसिस्ट गर्छ, जसले त्यो चेन्जलाई एडप्ट गर्न सक्दैन ऊ त समयक्रममा हराएर जान्छ। यो त कुनै नयाँ थ्योरी होइन, यो त पुरानो साइन्टिफिक थ्योरी हो। हाम्रो मिडियाका लागि पनि अहिलेको अवस्था के हो त भन्दाखेरि तपाईँ जुन नयाँ चेन्जेसहरू आयो, प्लेटफर्मले ल्याएका चेन्जेसहरू होला, सोसियल मिडियाले ल्याएका होला, इन्टरनेटले अरू थप चेन्जेसहरू आउला यसपछि, त्यसलाई एडप्ट गरेर जानुभयो, त्यसलाई एडप्ट गरेर समयसँगै चल्नुभयो भने तपाईँ जानुभयो। होइन, हामीले गएको 20, 30, 40 वर्षदेखि गरिरहेको चिज त अर्कै हो, हामी त त्यही गर्ने हो अथवा त्यही चिजलाई चाहिँ हामी चाहिँ अगाडि बढाउने हो, प्लेटफर्म त्यो युज गऱ्यो नि त्यो भनेर अगाडि बढ्ने हो भने त कुनै न कुनै समय त तपाईँ चाहिँ हराउनुहुन्छ। यो त भनेको त शाश्वत सत्य हो, यो त मैले बोलिरहेको या तपाईँले बोल्ने कुरा होइन, यो त सबैलाई थाहा भएकै कुरा।
त्यो ढिलो भइरहेको छ, त्यो लिगेसी मिडियालाई ढिलो भइरहेको छ दाइ
अब केही हदसम्म ढिलै भएको छ भनेर नभनौँ, किनभने उहाँहरू सबैले त्यो काहीँ न काहीँ एडप्ट गर्न खोज्नु भएको छ। तर त्यो एडप्सनको ट्रान्सफर्मेसन जुन हुनुपर्थ्यो, जुन एडप्सनमा जानुभयो, च्यानल एडप्सन गर्नुभयो, न्यू प्लेटफर्महरू एडप्ट गर्नुभयो, तर आफ्नो कन्टेन्टलाई ट्रान्सफर्म गर्ने प्रोसेस चाहिँ भनेको मतलब जति हुनुपर्थ्यो त्यति भइरहेको छैन।
प्र्याक्टिस चाहिँ। यसमा चाहिँ अब अहिले मिडियाको चाहिँ फिनेन्सियल पक्षहरू पनि जोडिन्छ जस्तो लाग्छ दाइ, अलिकति यसमा पनि बहस गरौँ ल। अहिले मेन स्ट्रिम मिडियाका लागि उसको सस्टेनेबिलिटी, इकोनोमिक सस्टेनेबिलिटी चाहिँ प्रश्न हो दाइ।
प्रश्न हो। किनभने मैले अघि भने नि तपाईँलाई, किन हामी जे चिज नयाँ आयो नयाँमा जान्छौँ, नयाँ चिज बढी आकर्षित हुन्छ। नयाँ घर बनायो, नयाँ रङ लगायो, राम्रो देखिन्छ नि त, होइन? कसैले यो घर राम्रो कि त्यो भन्यो भने जुन घरमा नयाँ रङ लगाएको छ त्यही घर।
जब त्यो प्रयोग गर्दै जान्छौँ, त्यो चिज प्रयोग गर्दै जान्छौँ भने त्यसका कमी कमजोरीहरू अगाडि आउँछन्, त्यसका चाहिँ राम्रा पक्षहरू अगाडि आउँछन्, अनि बल्ल हामी त्यो छुट्याउन सक्ने अवस्थामा पुग्छौँ कि। अहिले तपाईँले हेर्नुभयो भने जुन चाहिँ हामी नेपालका चर्चित सोसियल मिडिया ग्रुपहरू मानौँ, त्यस्ता ग्रुपहरूले जे इन्फर्मेसन दिइरहेछन्, तपाईँलाई जसरी दिइरहेछन्, त्यो इन्फर्मेसनहरू समयक्रममा तपाईँलाई के थाहा हुन्छ त भन्दाखेरि त्यो इन्फर्मेसन मेरा लागि काम लाग्ने रहेछ भन्ने थाहा हुन्छ। किन थाहा त्यो हुन्छ त भन्दाखेरि धेरै जस्तो त्यस्ता ठाउँबाट हामीले प्राप्त गरिरहेका अथवा जुन युवाहरूले प्राप्त गरेका सूचनाहरू के छन् त भन्दाखेरि विथआउट कन्टेक्स्ट, रिलेभेन्सहरू छैन होला, करेक्ट इन्फर्मेसन नै होला, तर करेक्ट इन्फर्मेसन पनि त्यस why this is relevant to me, why अनि what is the context of this information भन्ने नआइकन अहिलेको लागि त रमाइलो, आज यस्तो भएछ यो भएछ त ठिक हुन्छ, तर समयक्रममा जतिखेर तपाईँलाई चाहिन्छ अलिकति तपाईँले आफूले इभ्यालुएसन गर्नुपर्छ नि, त्यो बेला चाहिँ इभ्यालुएसन गर्दाखेरि तपाईँलाई के फिल हुन्छ त भन्दाखेरि म त एकदमै इनएडुकेटली इन्फर्मड रहेछु, किनभने मलाई त यो कनेक्सन त के पनि थाहा छैन होइन।
रिलिभेन्ट र फ्याक्ट चेकको
यो सिस्टमको कुरा भनौँ न, एउटा कुनै पनि चिज एउटा प्रोसेस हुन्छ नि त, एउटा सिस्टममा हुन्छ नि त। अहिले हामीले त्यस्ता साना साना सूचनाहरू जहाँबाट प्राप्त गरिरहेको छौँ त्यो चाहिँ पिस अफ the puzzle जस्तो प्राप्त गरिरहेको छौँ कि हेर्दाखेरि राम्रो देखिन्छ नि त पिस अफ the puzzle, तर जब तपाईँलाई त्यो कम्प्लिट पजल पिक्चर चाहिन्छ त्यो बेला त्यो पिसले काम गर्दैन कि त्यो पिस कहाँनिर चाहिँ ठिक हुन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा भयो भने चाहिँ, अथवा कुन पिस कुन पजलको हो भन्ने थाहा भयो भने बल्ल तपाईँको लागि त्यसले काम गर्छ।
त्यो चाहिँ लिगेसी मिडियाको प्लेटफर्म
होइन, त्यो त कुनै कुनै बेला त सबैको हो नि त, सबै मिडिया त त्यहीँ हो। अनि त्यो बेला चाहिँ के हुन्छ त भन्दाखेरि त्यति बेला तपाईँलाई फिल हुन्छ कि म त इनएडुकेटली इन्फर्म रहेछु होइन भनेपछि, अनि त्यस बेला चाहिँ त्यो खास सूचनाको महत्त्व त्यो बेला हुन्छ। अनि त्यो नभएसम्मका लागि अहिले नयाँ छ, रङ्गीचङ्गी छ, चकाचक छ भन्छ नि होइन, चकाचकमा त सबैले यो नयाँमा गइरहेछन्, तर काहीँ न काहीँ त्यो एडप्ट भएपछि काहीँ न काहीँ त त्यो हामी चाहिँ त्यो बेलाको लागि तयार हुनुपर्छ जति बेला चाहिँ ती पाठकहरूले हामीलाई खोज्छन् भन्ने कन्टेक्स्टमा चाहिँ मिडिया जानु पर्थ्यो।
जस्तो सोसियल ग्रुप, सोसियल मिडियामा भएका सोसियल मिडियाका ग्रुपहरू जुन छ नि दाइ, तिनको पनि त प्रभाव त जबरजस्त। यदि तपाईँले होलिस्टिक अप्रोचमा भन्नुभएको अहिलेको प्रसङ्ग हो भने त्यो सबैतिर अप्लाई हुन्छ, एप्लिकेबल छ
होइन? प्रभाव त हुन्छ पनि प्रभाव थिएन भन्ने होइन नि।
कि हामीले लास्टको चुनाव
मैले तपाईँलाई अघि पनि उदाहरण दिँदाखेरि कि जुन खालका पत्रिकाहरू थिए साप्ताहिक रूपमा निस्किने, तिनले केही पनि प्रभाव पारेन भने त्यसले समाजमा च्यापो समाज छलफल हुन्थ्यो, त्यसले छापेका एउटा ब्लोअप फोटोका विविध चर्चा हुन्थे नि, नहुने भन्ने होइन, त्यसका पनि प्रभाव त थिए नि त। त्योबाट कतिपय मान्छेले आफ्नो बानी परिवर्तन गरे होला, प्रभाव चाहिँ हुन्छ, नहुने होइन। सोसियल मिडिया ग्रुपहरूको प्रभाव तपाईँले कम गर्न सक्नुहुन्न। हिजो पनि दिनमा त कम्युनिटीहरूको प्रभाव त थियो नि त
होइन। त्यसले त दाइ पछिल्लो चुनाव हेर्नुहुन्छ भनेदेखि त बालुवाटार र सिंहदरबारै हल्लायो नि दाइ, र केहीले तिनलाई जबरजस्त प्रयोग पनि गरे दाइ।
होइन? हल्लाउँछ हो, त्यो जबरजस्त प्रयोगको कारण के हो त भन्दाखेरि कि त उनीहरूले जे इन्फर्मेसन दिए, जुन इन्फर्मेसन उनीहरूले फ्लो गरे, त्यो इन्फर्मेसन चाहिँ को बारेमा कन्टेक्स्ट र रिलेभेन्स दिने चिज चाहिँ अथवा त्यो इन्फर्मेसनको अपोजिट साइडको इन्फर्मेसन विथ कन्टेक्स्ट र रिलेभेन्स दिने काम त हामीले अरू ठाउँबाट गरेनौँ नि त।
त्यहाँ अडियन्स छ,
कम्पिट कसरी हुन्छ त? कुनै पनि चिजलाई तपाईँले कम्ब्याट कसरी गर्ने हो? अहिले भनौँ न मिसइन्फर्मेसनलाई कम्ब्याट कसरी गर्ने हो, हामी त्यसमा धेरै काम गरिरहेको छौँ। मिसइन्फर्मेसनलाई कम्ब्याट गर्ने दुईवटा तरिका हुन्छ। तपाईँले मिसइन्फर्मेसन दिनुभयो केही बारेमा भने त्यसका बारेमा मिसइन्फर्मेसन दिन सकिन्छ, अथवा त्यसको अपोजिसन हुने खालका मिसइन्फर्मेसन दिन पनि सकिन्छ। एउटा तरिका त्यो भयो। अर्को तरिका के हो, तपाईँले दिएको मिसइन्फर्मेसनको बारेमा मैले करेक्ट इन्फर्मेसन पनि दिन सक्छु, होइन। तेस्रो तरिका के हो भने तपाईँले दिएको मिसइन्फर्मेसनको बारेमा मैले जसलाई तपाईँलाई मिसइन्फर्मेसन दिइरहेको छु उसलाई चाहिँ तपाईँको बायस के हो अथवा यस्ता खालका इन्फर्मेसन आउन सक्छ है भनेर क्रिटिकल्ली उनीहरूलाई अवेर गर्न पनि सक्छु नि। त तिनटै एप्रोच हुनसक्छ नि। अहिले हामीले देखिरहेको अप्रोच चाहिँ तपाईँले भनेको अप्रोच अब चाहिँ के हो त भन्दाखेरि कसैले चलायो त्यो सुरुमा, अनि त्यसलाई अब कसरी ट्याकल गर्ने त, यो चिजलाई कसरी ट्याकल गर्ने त भन्दाखेरि अरू पनि हामी पनि त्यही बाटोमा जानुपर्छ भन्नेमा पुग्नु भयो नि त।
सो ओपिनियन बिल्डअप नभइसकेको न्युट्रलसम्म भनौँ न दाइ, जसले चाहिँ कुनै पनि फ्याक्टरमा डिसिसिभ रोल चाहिँ दिन सक्छ होइन, त्यो अडियन्स चाहिँ सोसियल मिडियाका ससाना ठुला जे जस्ता ग्रुपहरूमा बढी इन्गेज देखियो र तीप्रति अब यिनीमाथिको नियमन या स्वनियन्त्रण त उनले कति गर्छन् त्यो उनको कुराहरू भयो, तर नियमनको विषय चाहिँ कहिलेकाहीँ राज्यले पनि नजर चाहिँ लाउँदो रहेछ भन्ने कुरा हामीले विभिन्न टाइममा देख्यौँ होइन। टिकटक माथि नै भयो भनेपछि सोसियल ग्रुपमा नहुने नहुने भन्ने चिज त रहेन, तर त्यसप्रति फेरि पब्लिकले पनि आफ्नो ओपिनियन चाहिँ राख्दो रहेछ है।
यस्तो हो, अब समग्र रूपमा हेर्दाखेरि सोसियल मिडियामा जे आउँछ होइन, पब्लिकले जे चाहिँ जसरी चाहिँ पब्लिकले आफ्नो ओपिनियन एक्सप्रेस गर्छ, काहीँ न काहीँ त्यो हाम्रो सोसाइटीको रिफ्लेक्सन मात्रै हो नि त, नयाँ कुरो त होइन नि त। सोसाइटीमा हुँदै नभएको कुरो मान्छेले त्यहाँ भन्ने त होइन नि होला, बाहिर ओपनली नभनेको कुरो उसले भन्यो होला, तर कहीँ न कहीँ हाम्रो त्यसले हाम्रो चेत स्तर, हाम्रो समाजको चाहिँ जे छ त्यही चिज मात्रै त्यसले चाहिँ देखाएको हो नि त, त्योभन्दा नयाँ कुरो त होइन नि त। भनेपछि तपाईँले ऐना फोडेर अनुहार राम्रो हुँदैन नि, होइन?
ट्रु,
ऐना तपाईँको अनुहार राम्रो देखिएन भनेर ऐना फोड्दैमा अनुहार त राम्रो हुँदैन। अनुहार राम्रो बनाउनु त तपाईँले मुखै धुनु पर्ला या क्रिमै लाउनु पर्ला अथवा के गर्नुपर्छ तपाईँको अनुहार राम्रो बनाउनु, त्यही चिज गर्नु पऱ्यो नि। अब तपाईँले ऐना, यो ऐना फोडे पनि, त्यो ऐना फोडे पनि, त्यो ऐना फोडे पनि, जुनसुकै ऐना फोड्नुहोस्, अनुहार त त्यही देखिन्छ।
अनुहार त त्यही देखिने हो।
भनेको ऐना अब अहिले चाहिँ हाम्रो के भयो त भन्दाखेरि कि सोसियल मिडियामा हामीले जुन समाज देखिरहेछौँ त्यो हाम्रो समाज त्यही हो, त्यसको कम्तीमा हाम्रो समाजको एउटा अंश त्यो हो होला। हामीले समाजको ठुलो अंश देखेनौँ होला त्यसमा, तर
या देख्यौँ पनि होला, या देख्यौँ पनि
जुन देख्यौँ त्यो चाहिँ हाम्रो समाजको एउटा अंश हो भन्ने मानौँ न, एउटा रिफ्लेक्सन हो। भनेपछि अब इन्टरभेन्सन कहाँ गर्ने त भन्दाखेरि ऐना फोडेर इन्टरभेन्सन गरेर यो समाधान हुँदैन। कहीँ न कहीँ हामीले समाजमै इन्टरभेन्सन गर्नु पर्यो। कहीँ न कहीँ हामीले त्यो समाजको इन्डिभिजुअलहरूको व्यक्तिगत रूपमा होला अथवा सामाजिक रूपमा होला अथवा कम्युनिटी लेभलमा होला, त्यो चेतना स्तर वृद्धि गर्ने अथवा उनीहरूको चाहिँ स्किल डेभलप गर्ने, ज्ञान वृद्धि गर्ने, त्यतातिर पनि काम गर्नु पर्यो। सँगसँगै अहिले तत्कालको लागि के पनि सिकाउनु पर्यो त भन्दाखेरि यो ऐना चाहिँ ले देखाएको पिक्चर चाहिँ समग्र समाज होइन है, तिमीहरूले जे देखिरहेछौ ऐनामा त्यो चाहिँ पूर्ण सत्य होइन है भन्ने कुरा पनि बुझाउनु पर्यो। लङ टर्मका लागि त समाजलाई नै सक्षम बनाउनु पर्यो, तर सर्ट टर्मका लागि त त्यो पनि आवश्यक हुन्छ। भनेपछि अब हामीले यो कुरालाई कसरी ट्याकल गर्न सक्छौँ त भन्दाखेरि नयाँ प्रविधि आयो, नयाँ चिज आयो भने त जसले त्यो सुरुमा प्रयोग गर्यो त्यसले बेनिफिट लियो लियो होइन।
लियो।
हामीले जुन चुनावको तपाईँले कुरा गर्नुभयो त्यो बेला त्यो थियो त्यहाँ, त्यसलाई कसैले प्रयोग गर्न जान्यो त्यसले बेनिफिट लियो। नेपालमा मात्रै होइन, तपाईँले अमेरिका, युरोप, इन्डियामा त्यसको उदाहरण देख्नुहुन्छ। तर एउटा चुनावमा त्यो भएपछि अर्को चुनावमा त त्यो हुँदो रहेछ, किनभने अर्को चुनावमा त अरूले पनि त त्यो चिज गर्न जान्छन्
म तपाईँसँग यो कुराकानी गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ वेस्टर्न कल्चरमा होइन, युरोपतिर के चाहिँ छ त यो खास गरी न्यू मिडिया, डिजिटल मिडिया र मेन स्ट्रिम मिडिया, लेगेसी मिडिया बिचको बहस भन्ने कुराकानी केही मित्रहरूलाई सोधेँ। अनि उहाँहरूको अनुभव चाहिँ के देखियो र सुन्यो भन्दाखेरि चाहिँ यो main stream media, legacy media र सोसियल मिडिया यो त्यति ठुलो बहसै छैन अरे क्या दाइ, बुझ्नु भएन? यो एक अर्कालाई राइभरी ठान्ने त्यो कल्चरै छैन अरे होइन। त्यस्तो बहस जो हामी गरिरहेका छौँ नि, हामी इन्सेक्युरिटीको फिल गरिरहेको छौँ, सोसियल मिडिया ग्रुपको आफ्नो एउटा बहस होला होइन, युट्युब र युट्युबर्सहरूको एक खालको बहस हामीसँग होला, त्यो बहस त्यता त्यति धेरै छैन र सुनिया छैन भन्ने कुरा छ। तपाईँ घुमिरहनुहुन्छ, देखिरहनुहुन्छ, अलिकति यो बाह्य पर्सपेक्टिभ पनि सेयर गरिदिनु न त।
होइन। अलिअलि त छ, नभएको होइन, पटक्कै नभएको भन्ने होइन। तर उनीहरूको लागि के भयो त भन्दाखेरि कुनै चिजले च्यालेन्ज गर्यो भने त्यसलाई हामीले कसरी त्यसका स्ट्रेन्थलाई युज गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा उनीहरू बढी फोकस्ड भयो। हामी चाहिँ भनेको त्यो दुश्मन कम मित्र ज्यादा हो, यसलाई हामीले मित्र कसरी बनाउने भन्नेमा चाहिँ उनीहरू फोकस्ड भयो।
त्यो कल्चरमा छन्।
अब हामी चाहिँ कहीँ कहीँ चाहिँ यो दुश्मन आयो, यसलाई अझ ठुलो दुश्मन यसमा भिड्ने कसरी भन्नेमा गयौँ कि होइन। त्यसलाई मित्र बनाउन सकिन्थ्यो नि त होइन, त्यसलाई मित्र बनाएको भए त सजिलो थियो नि त।
सजिलो थियो,
अब त्यतातिर नगए भएर अलिकति गाह्रो भयो। हामी चाहिँ अब भनौँ न कुनै बेला हामीले चाहिँ नेपालकै कन्टेक्स्टमा हेर्दाखेरि कुनै बेला रेडियोलाई चाहिँ हामीले पत्रकारितै मानेनौँ होइन।
पक्का।
मेन स्ट्रिम मिडियाले रेडियोको कहाँ पत्रकारिता हुन्छ, यसलाई त पत्रकार पासै दिनुहुन्न भनेर नि गरेकै हो। कुनै बेला आयो यो अनलाइनलाई त कहाँ हुन्छ होइन, अहिले त थाहा छैन, तर अनलाइनलाई कुनै बेला 5वटासम्म प्रेस पास दिने भन्ने नियम थियो होइन।
त्यसमा तपाईँहरूले राम्रै बहस गर्नुभएको छ त्यो त काउन्सिल
होइन, 5वटा मात्रै दिएँ। अब कसैले म अनलाइन खोल्छु भने 5वटा मात्रै दिने भने त कुनै तुकको विषय भएन।
भएन।
तर अब के भने अनलाइन त हुनै सक्दैन पत्रकारिता भन्नेमा लाइन हो नि त त्यो त, भनेको त्यहाँबाट गयौँ।
अहिले हामी के कुरा गरिरहेको छौँ, युट्युबर, यो युट्युबर त पत्रकारितै होइन भन्ने कुरा गरिरहेको छौँ। भनेको मतलब हामी एक्सक्लुड गर्दै गइरहेछौँ कि कतै, जबकि उनीहरूलाई इम्ब्रेस गर्दै जानुपर्ने हो कि टेक्नोलोजीलाई।
तर यही चिजलाई नै दाइ, तपाईँ यही कुरालाई नै त हामी जे बहस गरेका छौँ त्यही बहसलाई काट्ने चिज चाहिँ हिजो हामीले युट्युब र युट्युबर्सहरूप्रति जुन धारणा बनायौँ नि, खास गरी मेन स्ट्रिम मिडियाहरू भयो, लिगेसी मिडिया, मास मिडियाहरू जे जति भयो र त्यसमा काम गर्ने सो कल्ड हाई प्रोफाइल भनौँ या सिनियर्स जर्नलिस्टहरू जो एडिटोरियल टिममा बसेर लामो समय काम गर्नुभयो, आजको प्याराडाइम सिफ्ट चाहिँ उहाँहरू स्वयं त्यही प्लेटफर्ममा आइरहनु भएको छ क्या दाइ।
होइन, यो त अनलाइनमा पनि देखेकै कुरा हो नि, अनलाइन पनि त्यही त भयो नि। हिजोको दिनमा चाहिँ मेन स्ट्रिम मिडियामा हामी बस्दाखेरि हामीले ए अनलाइन पनि पत्रकारिता यो त के छ्यास ठ्याक्क हाल्ने भन्यो, भरे हामी सबै अनलाइनमा गयौँ।
कपी पेस्टै भन्यो नि।
अनि होइन, हामी सबै अनलाइनमा जानुपर्ने आवश्यकता आयो। त्यसपछि हामीले चाहिँ अनलाइन या मेन स्ट्रिम मिडियामा बसेर चाहिँ युट्युबे भनेर भन्यौँ, एउटा हेयको दृष्टि राख्यौँ। अहिले हामी युट्युब त गजब हुँदो रहेछ भनेर हामी भनेको म भन्न खोजेँ होइन, तर एउटा समूह, एउटा कम्युनिटीमा म पनि बिलङ गर्ने भएर त्यो कम्युनिटीका हामी त्यसमै गइरहेछौँ। त्यसलाई त हामीले भनेको यही चिज चाहिँ हामीले 4 वर्ष अगाडि या 3 वर्ष अगाडि गरेको सकेको भए कहीँ त्यो चिजसँग हामी जुझ्नु पर्दैन थियो, जुझ्नु पर्दैन थियो, हामी अर्ली स्टार्टर पनि हुन्थ्यौँ, हामीसँग स्ट्रेन्थ पनि थियो। आजको मितिमा तपाईँको एउटा युट्युबरसँग जति कन्टेन्ट छ त्योभन्दा त सयौँ गुणा बढी कन्टेन्ट त एउटा टेलिभिजन स्टेसनसँग छ नि त, भिजुअलका हिसाबले त। त्यसलाई अलिकति राइट अप्रोचमा राइट कन्टेन्ट चाहिँ प्रोडक्सन गरेर युट्युब स्पेसिफिक कन्टेन्ट प्रड्युस गरेर त्यही बेलादेखि चाहिँ युट्युबलाई राइटली युज गर्न खोजेको सकेको भए त युट्युबरहरू यसरी राइज भएर आजको मितिमा नेसनल टेलिभिजनमा एउटा समाचार हाल्दाखेरि त्यसमा चाहिँ 100 मात्रै भ्यू आउने, अरू कसैले एउटा सानो समूहले हाल्दाखेरि 1000 भ्यू आउने अवस्था त हुँदैन थियो नि त, होइन? भनेको हामीसँग भएको स्ट्रेन्थलाई हामीले युज गर्न नसकेका हौँ नि त।
कहीँ न कहीँ युट्युबरहरूले पनि टेलिभिजनहरूले नै खिचेका, प्रयोग गरेका फुटेजहरूलाई आर्काइभको रूपमा प्रयोग गरिरहेका छन् नि।
कतिपय ठाउँमा त तपाईँले हेर्नु भने उनीहरूले फुटेजै प्रयोग गरेका छैनन्,
छैनन्, हो, ग्राफिक्सहरू प्रयोग गर्ने।
होइन?
अहिले त एआईसम्म आएको छ, एआई टुल्सहरू पनि
उनीहरूसँग त कन्टेन्टका हिसाबले त उनीहरूसँग त कन्टेन्टै छैन नि त।
छैन।
कन्टेन्ट त थियो नि त यहाँ, त्यो कन्टेन्टलाई राइटली दिन सकेको भए त्यसको कन्ज्युमर त त्यसै बढी हुन्थे। त्यो कन्टेन्ट त हामीले कहिल्यै दिएनौँ। सामान्य रूपमा तपाईँले हेर्नुहोस्, अहिले पनि नेसनल टेलिभिजनले समाचार हाल्यो भने तपाईँ हो नि त, तपाईँ र म समाचार हेऱ्यो भने हामी खेलकुदमा कुनै बेला लाग्यो भएर म खेलकुदको समाचार हेर्छु धेरै, मलाई मनपर्छ, तर धेरै मान्छेले खेलकुदको समाचार त हेर्दैनन् नि त। अहिले पनि तपाईँले नेसनल टेलिभिजनको युट्युब च्यानलमा समाचार हेर्नु भने उनीहरूको जम्मै 1 घन्टाको समाचार हेर्नुपर्ने बाध्यता छ हामीलाई।
सही,
छुट्याइदियो भयो नि त कम्तीमा, अरू केही नगरे पनि काटेर खेलकुद समाचार, आर्थिक समाचार, चाहिँ अन्तर्राष्ट्रिय समाचार, राजनीतिक समाचार, सामाजिक समाचार भनेर छुट्याइदियो भने कम्तीमा मलाई जुन जुन इन्ट्रेस्ट हुन्छ त्यही त्यही हेर्न पाउँथेँ नि त म। हामी
हामी त्यति पनि गरिरहेका छैनौँ है दाइ।
काट छुट्याइदियो भने मात्रै पनि त हुन्थ्यो नि त, त्यो पनि छुट्याएको छैन भने त। अब त्यसलाई रिप्याकेजिङ गरेर त्यसलाई अलिकति भनेको प्लेटफर्म स्पेसिफिक बनाउने भन्ने कुरा त परको कुरा के, त्यो त गरे त अझ राम्रो।
ट्रु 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 ट्रु।
तर त्यति मात्रै पनि हामी भने अडियन्सका हिसाबले अडियन्स यस्तो चाहन्छ, यिनीहरूको यसरी क्याटर यिनीहरूलाई निड गरौँ न, हाल्नुहोस् ठिकै छ, पुरै समाचार नै हाल्नुहोस्, होइन?
तर सेग्रिगेट पनि गरिदिनुहोस् ताकि जसलाई जे हेर्न मन छ।
अहिले त म खेलकुद मात्रै हेर्न मन चाहन्छु, म खेलकुद मात्रै हेर्छु, मलाई किन चाहिँ त्यो सारा चाहिँ मलाई अन्तर्राष्ट्रिय समाचार पढ्न मन छैन भने म किन त्यो चाहिँ सुन्न मन छैन भने त्यो दुःख पाइरहँ त्यसमा,
ल खैर, अब यति सुझाव आइसके पछाडि केही गर्नु होला साथीभाइहरूले या केही रहला होइन, यसको रिमार्क्स र फिडब्याक इम्प्याक्ट चाहिँ रहला है। जस्तो दाइ अहिले हेर्दाखेरि चाहिँ जुन हिसाबले सो कल्ड जर्नलिस्टहरू, सिनियर जर्नलिस्ट, म सो कल्ड भन्दिनँ ल, अलिकति कस्तो भाष्य आयो है दाइ, सिनियर, हाम्रो रेस्पेक्टेड सिनियर जर्नलिस्टहरू भनौँ भएन है,
होइन? सोकल त भन्ने कुरा भएन। कसैले चाहिँ पत्रकारितामा 10 वर्ष, 12 वर्ष, 8 वर्ष बिताउँछ भने पनि उनीहरू त्यसै पनि सिनियर जर्नलिस्टै हुन्छन्, होइन?
सिनियर जर्नलिस्टहरू, हाम्रा रेस्पेक्टेड जर्नलिस्टहरू, हाम्रो आफ्नो कम्युनिटी हो
अब हामीले वरिष्ठ भन्ने शब्दलाई यस्तो चाहिँ वरिष्ठ या इभन युवा भन्ने शब्दलाई पनि यसरी चाहिँ बदनाम गऱ्यौँ कि भन्दाखेरि यो राइट लाग्दैन। तर अब कसैले 7-8 वर्ष, 10 वर्ष, 12 वर्ष, 15 वर्ष पत्रकारितामा चाहिँ बिताएको छ भने उहाँहरू त त्यसै पनि वरिष्ठ पनि हुन्छन्,
दाइ, सिनियर विथ the ड्यु रेस्पेक्ट दाइ है। ल, उहाँहरू अहिले जुन हिसाबले युट्युब च्यानलमा जुन प्याराडाइम सिफ्ट भएको छ नि दाइ, त्यो औचित्य पुष्टि भएको देख्नुहुन्छ तपाईँ कन्टेन्टको हिसाबले, उपस्थितिको हिसाबले?
होइन? मैले भने नि तपाईँलाई सुरुमा मैले भने नि उहाँहरूको पनि प्रयास त्यही हो कि उहाँहरूले पनि के प्रयास गरिरहनु भएको छ त भन्दाखेरि यो चिजलाई म इस्ट्याब्लिस गर्छु भन्ने प्रयास गरिरहनु भएको छ। एउटा इन्भेस्टमेन्ट गर्नुभएको छ, कतिपयले बिजनेसका रूपमा ल्याउनु भयो होला, कतिपयले आफ्नो चाहिँ हबीका रूपमा अगाडि बढाउनु भयो होला, कतिपयले आफ्नो चाहिँ इन्ट्रेस्टका हिसाबले।
त्यसमध्ये के चाहिँ ज्यादा देख्नुहुन्छ त्यो हब?
अहिले हेर्दाखेरि चाहिँ काहीँ न काहीँ मलाई चाहिँ हबी र बिजनेसको बिचको चाहिँ इन्टरसेक्सन जस्तो लाग्छ। आफ्नो उहाँहरूको इन्ट्रेस्ट भने मतलब मैले केही गर्छु भन्ने इन्ट्रेस्ट त छ, अथवा म पपुलर हुन्छु भन्ने इन्ट्रेस्ट त अवश्य हुनै पर्यो, तर त्यो बाहेक ठुलो पोलिटिकल एजेन्डा या अरू खालका एजेन्डा लिएर चाहिँ त्यो बायसनेस लिएर आउनुभएको जस्तो लाग्दैन मलाई। उहाँहरू म राम्रो कन्टेन्ट प्रड्युस गर्छु, त्यो कन्टेन्ट चाहिँ बाट म आफ्नो केही इस्ट्याब्लिस गर्छु भन्ने हिसाबले नै पनि आउनु भएको छ। त्यो आफ्नो केही इस्ट्याब्लिस गर्छु भन्ने चाहिँ काहीँ न काहीँ त्यसको व्यापारिक कनेक्सन हुन्छ, व्यावसायिक सफलता काहीँ न काहीँ जोडिन्छ। सुरुका लागि चाहिँ अहिले त्यसरी नै देख्छु म चाहिँ। अब पछि गर्दै जाँदाखेरि उहाँहरू कति लामो समयसम्म गर्नुहोला वा अथवा तीमध्ये कतिजनाले कन्टिन्यू गर्नुहोला अथवा चाहिँ कतिजना व्यावसायिक रूपमा सफल हुनुहोला भन्ने कुरा चाहिँ मैले अहिले डिटरमाइन गर्न सक्दिनँ। तर जसरी उहाँहरूले त्यो प्रयास गर्नुभएको छ, मेरो हिसाबले त्यो प्रयास चाहिँ राम्रो प्रयास नै हो, सराहनीय।
यसमा दुईटा एस्पेक्ट हेरौँ न त। हिजो चाहिँ ठुला मिडिया हाउसमा बसेर काम गर्दाखेरि चाहिँ कतिखेर कसरी कुन हिसाबले इन्फ्लुएन्समा परिन्छ र पारिन्छ भन्ने चिज देखा, उहाँहरू त्यो अभ्यासमा पनि पर्नुभएको हुनुहुन्छ होइन। अनि कति अवस्था चाहिँ कहिलेकाहीँ रोजीरोटीको पनि काम गर्छौँ नि त हामी, दाल भातको लागि पनि काम गर्छौँ, जरुरी पनि हुन्छ होइन। एउटा प्रोफेसनल अर्गनाइजेसनमा लामो समय काम गरेपछि काम गर्नुपर्ने परिस्थिति पनि हुन्छन्। अहिले यो जुन प्याराडाइम सिफ्ट भएर नयाँ प्लेटफर्ममा आइरहँदाखेरि चाहिँ तपाईँ यो दुईवटा चिज कसरी प्रभावमा रहने र प्रभावबाट बाहिर हुने देख्नुहुन्छ? मैले क्वेसन सहज बनाएँ।
होइन, उहाँहरूको लागि चाहिँ अब यस्तो हुन्छ, उहाँहरूको लागि जस्तो मैले कुनै चिज गर्छु भने अवश्य एउटा कर्पोरेट स्ट्रक्चर नहुने बित्तिकै, ठुलो इन्भेस्टमेन्ट नहुने बित्तिकै, बन्द गऱ्यो भने मेरो चाहिँ सारा म ऋणमा डुबेर मेरो घरखेत बेचिन्छ भन्ने अवस्था नहुने बित्तिकै एउटा लेभलको उहाँहरूसँगको एउटा स्ट्रेन्थ के हुन्छ भने सर्टेन लेभलको प्रेसर चाहिँ उहाँहरूले थाम्न सक्ने अवस्था हुन्छ। के पऱ्यो भने म बन्द गरिदिन्छु, के बितेर मलाई भन्ने त अवस्था हुन सक्छ नि, जुन अवस्था ठुला मिडिया हाउसको लागि हुन सक्दैन, किनभने उहाँले सयौँजनालाई रोजगारी दिनुभएको हुन्छ, उहाँले करोडौँ लगानी गर्नुभएको हुन्छ, त्यो करोडौँमध्ये धेरै करोड त ब्याङ्कमा हुन्छ भनेको मतलब त्यो ऋण लिँदाखेरि आफ्ना केही चिजहरू राखेको हुन्छ, त्यो नै हुँदाखेरि आफ्नो घरखेत जाने अवस्था आउँछ नि त। त्यो हिसाबले ठुला मिडिया हाउस चाहिँ जुन हिसाबले इन्फ्लुएन्स हुन सक्छन् त्यो इन्फ्लुएन्स चाहिँ उहाँहरूले चाहनुभयो भने नहुन सक्छ।
क्रेडिबिलिटी चाहिँ अझ बढ्ने देख्नुहुन्छ?
मेरो हिसाबले उहाँहरूले राम्रो काम गर्नुभयो भने क्रेडिबिलिटी मात्रै होइन, उहाँहरूको त्यो च्यानल नै पनि उहाँहरूको लागि व्यावसायिक हिसाबले, व्यक्तिगत हिसाबले र हाम्रो समाजका लागि त्यो च्यानलको उपादेयताको हिसाबले पनि फाइदा हुने देख्छु म चाहिँ।
सो यो अझ बढी जरुरी छ दाइ, अझ बढी जरुरी छ। यो बुझौँ
यसरी बुझौँ, यो जरुरी छ, तर यो मात्रै जरुरी होइन, सँगसँगै मेन स्ट्रिम मिडिया पनि चाहियो, सबै चाहियो क्या।
पनि आउनु पर्यो पर्यो पर्यो।
किनभने जहाँ डाइभर्सिटी अफ भोइसेस हुन्छ, जहाँ डाइभर्सिटी अफ ओपिनियन हुन्छ, जहाँ चाहिँ कम्पिटिङ थट्सहरू आउँछन्, अनि बल्ल न इन्फर्मेसन इकोसिस्टम र बलियो हुन्छ। हाम्रा लागि के हो त, हामीले किन प्रजातन्त्रलाई सबैभन्दा राम्रो भन्छौँ त भन्दाखेरि कि प्रजातन्त्रमा मसँग के अधिकार हुन्छ त भन्दाखेरि कि निर्णय गर्ने अधिकार हुन्छ। त्यो निर्णय गर्ने निर्णय मैले कहाँबाट लिन्छु त भन्दाखेरि म चाहिँ एउटा चाहिँ विवेकशील प्राणी हो, मलाई जे जति सूचनाहरू मसँग छन्, जे जति जानकारीहरू मसँग छन्, त्यो जानकारीहरूलाई म मजाले विश्लेषण गरेर के राम्रो के नराम्रो छुट्याउने विवेक मसँग छ। त्यो मेरो विवेकका आधारमा, मसँग भएका सूचनाका आधारमा मैले छुट्याएँ भने अनि मैले सही निर्णय गर्छु भन्ने हो नि त, होइन?
पक्का पनि,
प्रजातन्त्रको फाइदा भनेको। नत्र भने त तपाईँको यही ठिक हो भन्ने त अरू अरू खालका व्यवस्थाहरू थिए नि त, होइन? नागरिकलाई भन्दैन। अब त्यो निर्णय गर्नका लागि त यो मल्टिपल ओपिनियनहरू, मल्टिपल कम्पिटिङ थट्सहरू, कम्पिटिङ भोइसेसहरू भयो भने न अनि मसँग त्यो ओपिनियन, मलाई एउटै खालको मात्रै सूचना दियो भने त मैले त्यही सूचनाको आधारमा मात्रै निर्णय गर्ने हो भने त मैले त निर्णय गर्ने लगभग लगभग यही हो भन्न सकिन्छ नि त। त्यही भएर किन हामी यो मिसइन्फर्मेसनलाई गलत हो भन्छौँ त भन्दाखेरि कि मिसइन्फर्मेसनले मेरो त्यो निर्णय क्षमतालाई प्रभाव पार्यो नि। जब मैले जे सूचनाको आधारमा निर्णय गर्छु त्यो सूचना नै करेक्ट होइन भने त मेरो निर्णय करेक्ट हुँदैन भन्ने हुन्छ नि त।
पक्का पनि हो।
त्यो हिसाबले चाहिँ सबै खालका भनेको बेस्ट इन्फर्मेसन इन्भाइरोमेन्ट भनेको के हो त भन्दाखेरि त्यहाँ कम्पिटिङ भोइस होस्, साना ठुला मिडिया हुन्, फरक फरक ओपिनियन हुन्, फरक फरक चाहिँ इस्युहरू उठाइयोस् भन्ने हो नि त। उनीहरू एकअर्कामा कम्पिट गरून् अनि बल्ल मलाई फाइदा हुन्छ भन्ने हो नि त एउटा नागरिक।
सो मिडिया कम्युनिटीको हार्मोनी चाहिँ यतिखेर धेरै इम्पोर्टेन्ट छ दाइ। यो होइन कि तपाईँ एक हामी एक र अर्कालाई चाहिँ इन्सेक्योर फिल गरिरहेका छौँ, यो चाहिँ रहेन
त्यही त मैले हेर्दाखेरि भनौँ न, तपाईँलाई भन्दाखेरि पब्लिक भोइस पनि चाहिन्छ, युट्युबरहरू पनि चाहिन्छ। युट्युबरले उठाएका कतिपय अवस्थामा ती खालका अलिकति एउटा लेभलका प्रोपागान्डिस्ट कन्टेन्टहरू पनि चाहिन्छ, तर ब्यालेन्समा चाहियो के भनेको
त। यसमा छ नि ट्रु, यसमा प्रेस काउन्सिलले नि दाइ थोरै रोकेँ सरी दाइ, प्रेस काउन्सिलले केही कामहरू गरेको मैले यसो हेर्दाखेरि चाहिँ ट्रेनिङहरू गरिराखेको, अब यहाँ त धेरैतिर दौडिरहेका देखिरहेका हुन्छु, ट्रेनिङ गराइरहनु हुन्छ हजुर आफ्नै इन्स्टिट्युसन मार्फत पनि। मैले खास पत्रकार कहाँबाट आयो भनेर जिज्ञासा राखेँ भने केही यहाँहरूबाट पनि आइरहेका छन्, केही युनिभर्सिटीहरूबाट आइरहेका छन् र केही ट्रेनिङहरूबाट पनि आइरहेका छन्। र धेरै पत्रकार यदि हामी युट्युब जस्तो नयाँ प्याराडाइमलाई हेर्छौँ भनेदेखि चाहिँ यिनमा चाहिँ केही प्रश्नहरू छन् कि भन्ने प्रश्न चाहिँ हामीसँग रहन्छ दाइ।
होइन। तपाईँले भन्नु भने जुन खालका कामहरू चाहिँ भने मतलब सबैले आफ्नो आफ्नो काम गर्ने हो नि त। युट्युबरहरूलाई कतिपय अवस्थामा केही युट्युबरहरू छन्, मैले भेटेका धेरै युट्युबरहरूलाई तपाईँले राइट बाटो देखाइदिनु भयो र उहाँहरूले गरेको काममा चाहिँ तपाईँले कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्नुभयो भने उहाँहरू चाहिँ धेरै अवस्थामा आफूलाई सही बाटोमा हिँडाउन तयार हुनुहुन्छ।
भने थोरै जोडिहालेँ, मल्टिमिडियाको कन्टेन्ट र लिगेसी मिडियाको न्युज कन्टेन्ट यो फरक के छ नि त होइन, यस बिचमा आफ्नै प्र्याक्टिसका केही फरकहरू छन्। यो यहाँहरूले त्यो ट्रेनिङ सेसनमा बुझाउँदाखेरि उहाँहरूको कस्तो धारणा पाउनुहुन्छ तपाईँहरू?
होइन, मैले त्यही भने मेरो अनुभव पनि कहाँबाट आयो त भन्दाखेरि हामीले यो बिचमा केही चाहिँ अलिकति चर्चित युट्युबरहरूलाई ट्रेनिङमा ल्यायौँ। उहाँहरूको फिडब्याक के त भन्दाखेरि ओहो यी कुराहरू मलाई त थाहा नै थिएन, यो थाहा पाए त म गर्दै गर्दिनँ थिएँ, यस्तो यो गर्न नहुने भन्ने थाहा पाए त, अथवा यो कुरा थाहा पाए त म यो कुरालाई अझ राम्रोसँग गर्थेँ भन्ने बित्तिकै उहाँहरू के छ त भन्दाखेरि धेरै जस्तो अवस्थामा हामी के दिन्छौँ भने सोखका हिसाबले कतिपय आउनुभयो, कतिपय लकका हिसाबले आउनुभयो, भाइरल हुनुभयो होइन। अनि उहाँहरूलाई हामीले कहिले पनि के सिकाएनौँ त भन्दाखेरि राइट कुरा के हो भन्ने सिकाएन। तिमीहरूले गलत गर्यौ, गलत गर्यो भएन, युट्युबरले बर्बाद बनाए, खालि मिसइन्फर्मेसन छ रे, यिनका कन्टेन्ट चाहिँ राम्रो भएन भनेर भनिरहने हो भने त उहाँले कहिले सुधारे नि? उहाँहरूलाई सुधार्ने हो भने अथवा भनौँ न उहाँहरूलाई राइट अप्रोचमा ल्याउन प्रयास गर्ने हो भने त उहाँहरूलाई राइट के हो, रङ के हो, तपाईँले गरिरहेको कुरा राम्रो के छ नराम्रो के छ पनि त भनिदिन सक्नु पऱ्यो नि त।
त्यो चाहिँ मोनिटरिङ इन्स्टिट्युसनहरू जति पनि छन्
मोनिटरिङ भन्दा नि एउटा पब्लिक लेभलमै हामी सबैले नै गर्नुपर्छ कि होइन।
सबैको कलेक्टिभ इफोर्ट नै।
अब अहिले प्रेस युनियनले जुन के अरे प्रेस काउन्सिलले जुन गरिरहेछ कि युट्युबरहरूलाई ओरिएन्टेसन दिने या नयाँ अनलाइन सञ्चालकहरूलाई चाहिँ दर्ता गरेपछि चाहिँ त्यहाँ सूचीकृत गरेपछि चाहिँ एउटा चाहिँ इथिक्सको क्लास लिने गरिरहेछ, त्यसले केही न केही प्रभाव ल्याउँछ। के प्रभाव ल्याउँछ त भन्दाखेरि जसले नचाहेर आचार संहिता विरुद्ध काम गरिरहेछ, जसले नचाहेर नचाहँदा नचाहँदा उसले चाहिँ अन्जानमा गरिरहेछ, उनीहरू त सुध्रिन्छ।
अन्जानमा भनौँ त, नचाहेर भनौँ अन्जानमा।
अब जसले जानी जानी गरिरहेछ भने तिनलाई त सकिन्न, तिनलाई त अब काहीँ न काहीँ कुनै खालको रेगुलेसन्स ल्याएर, करेक्ट रेगुलेसन ल्याएर नै काहीँ केही गर्नु पर्ला।
त्यो जरुरी छ दाइ
अब तत्काल भन्दा पनि किनभने कुनै पनि चिज चाहिँ कुनै ठाउँमा हाम्रो राज्यमा अथवा कुनै पनि राज्यमा हुने कुनै पनि चिज चाहिँ कानुन बाहिर हुनु हुँदैन।
तत्काल।
कानुन कहीँ न कहीँ त्यसको नियमन त हुनुपर्छ दिएको पनि।
त्यो अप्ठ्यारो के हो दाइ नआउनु?
तर नियमनको कुरा के हो त भन्दाखेरि त्यो नियमनले गर्दाखेरि हामीले कहीँ कतै मौलिक हकलाई हनन गरिरहेछौँ कि छैनौँ, समाजलाई चाहिँ गलत बाटोतिर डोर्याइरहेका छ कि छैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हामीले भनौँ न सामान्य रूपमा टिकटक बन्द गरेर हामीले के पायौँ भन्ने साधारण कुरा हो नि त, त्यही ऐना फोड्यो हो नि त हामीले अघि कुरा भएअनुसार कि हाम्रो अनुहार नराम्रो देख्यो त्यही भएर ऐना फोड्यौँ
दाइ तपाईँहरू यो विषयमा बहस गरिरहेका मान्छेले नि दाइ यो विषय उठाउनु भएन दाइ।
होइन। हामीले जहाँबाट उठाउनु पर्ने ठाउँमा त उठाइरहेछौँ, तर समस्या के छ त भन्दाखेरि नेपालको पोलिसी मेकिङमा चाहिँ यो स्टेक होल्डर ओपिनियन लिने अथवा लिए पनि त्यो ओपिनियनलाई महत्त्व दिने भन्ने चाहिँ कम छ।
आहा
हामी अहिले पनि के देख्छौँ त भन्दाखेरि पोलिसी कसरी बन्छन् त भन्दाखेरि कसैको लहरमा पोलिसीका कतिपय कन्टेन्टहरू चेन्ज हुन्छन् होइन।
आहा
हामीले के देख्यौँ भन्दाखेरि कि 3 वर्ष 4 वर्ष कुनै एउटा पोलिसीमा डिस्कसन भयो, त्यसमा स्टेक होल्डरहरूले चाहिँ सुझाव दिनुभयो, तर अन्तिममा आउँदाखेरि त्यो कुनै सुझावको केही छैन। कोही कोही एउटा दुईवटा तिनजना व्यक्तिले बसेर त्यो ड्राफ्टमा मजाले चलेर लास्टमा त्यही पास गर्ने हो भने त मतलब भएन नि। हाम्रो पोलिसी मेकिङ चाहिँ इभिडेन्स बेस नभइकन एनेक्डोटल भयो भन्छ क्या। कुनै घटना हेऱ्यो, त्यो घटना यस्तो नि भइरहेको छ क्या, यसलाई त रोक्नुपर्छ भने इभिडेन्स त छैन नि।
हामीले भनौँ न सामान्य रूपमा भनौँ पोलिसी लेभल डिसिजन हो टिकटक बन्द गर्ने, होइन? त्यो पोलिसी लेभल डिसिजन तपाईँले गएर त्यो डिसिजन जसले गर्यो उसलाई सोध्नु भने उसले के भन्छ भने कहाँ हेर्नुहोस् यस्तो भइरहेछ भन्छ, तर कङ्क्रिट डेटा कसैले दिन सक्दैन।
छैन।
त्यसले फाइदा के गरिरहेको थियो भन्ने कुरा पनि उहाँहरूलाई थाहा छैन। त्यो बन्द भएर घाटा के भन्ने भन्ने पनि राज्यले अध्ययन गरेको छैन, होइन? त्यो भनेको चिज त एभिडेन्स बेस्ड हुनु पऱ्यो नि त। काहीँ न काहीँ तपाईँले गएर के भन्न सक्नुपर्ने, ओके यो चिजले हाम्रोलाई समाजलाई यो यो चिज असर गरिरहेको रहेछ, यति चिज असर गरिरहेको रहेछ, त्यसको कारण यो हो भनेर इस्ट्याब्लिस तपाईँले साइन्टिफिकली इस्ट्याब्लिस भएपछि त्यस्ता खालका निर्णयहरू गर्नुभयो भने चाहिँ त्यो पोलिसी डिसिजनहरू राइट हुन्छ। होइन तपाईँ एउटा दुईवटा घटना हेर्नु चाहिँ मलाई त्यसले त्यस्तो लेखाएको थियो यो त बन्द गर्नुपर्छ भन्न थाल्नुभयो भने त यो त हुँदैन, होइन?
आहा। त अनि अर्को चाहिँ एउटा कस्तो पनि देख्यो भने हाम्रो चाहिँ स्टेट चाहिँ पावर सेयरिङ गरिरहेका स्टेक होल्डरहरू जति पनि छन् दाइ, त्यो दूरदर्शिता चाहिँ अलिकति कम होइन, अभ्यासको हिसाबले पनि
पोलिसी मेकिङमा अब स्पेसल्ली यो भनेको फ्रिडम अफ एक्सप्रेसन जहाँ चाहिँ प्लेटफर्म रेगुलेसन्स अथवा सोसियल मिडिया रेगुलेसनको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ उहाँहरूको अहिलेको अप्रोच भनेको चाहिँ यो गलत छ, यसलाई कुनै तरिकाले कन्ट्रोल गर्नुपर्छ भन्ने अप्रोच मात्रै भयो कि। मैले भन्छु नि तपाईँले आजको मितिमा नेपालबाट कति मानिसहरू बाहिर जानुहुन्छ कामका सिलसिलामा, अध्ययनका सिलसिलामा, उनीहरू कसरी नेपालसँग कनेक्ट भइरहेछन् त, उनीहरू कसरी आफ्नो परिवारसँग कनेक्ट भइरहेछ भने त त्यही फेसबुक केही सोसियल मिडियाबाट कनेक्ट भइरहेछन् नि त। भनेको अहिले पनि सोसियल मिडिया जसले चलाउँछ मेरो हिसाबले 98-99% मान्छेले त्यसलाई पोजिटिभली युज गरिरहेछन्, फाइदा लिइरहनु भएको छ। होला 1% 2% मान्छेहरूले त्यसलाई बेफाइदा लिइरहनु भएको छ,
त्यो नियमन गरेर पनि र त्यसका केही मोनिटरिङ भ्यालु बनाएर पनि त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्न सकिन्थ्यो।
होइन? अब त्यो चिज भनेर अब यो भएन मलाई फेसबुकमा फलानाले यस्तो कमेन्ट लेख्यो, गाली गर्यो, मलाई यो बन्द गरिदिनुपर्छ भनेर त हामी त त्यसलाई इमान्दार भएर सही रूपमा अनेस्टली युज गर्ने एकजनाले गल्ती गर्यो भनेर 79 जनामाथि अन्याय गरिरहेछौँ नि त।
त्यो त्यस्तो भयो दाइ, यो हेर्दा पनि त्यस्तो लाग्छ।
मलाई त्यस्तो लाग्छ।
फेरि दाइ नि फेरि पनि के हुन सक्ला भन्ने एउटा रहन्छ भने हाम्रो गभर्मेन्ट एकदम पपुलिजममा क्या दाइ, भोलि चुनाव हुन्छ, पब्लिकको सेन्टिमेन्ट त अन गर्नु पर्यो होइन। तपाईँ चुनावको आसपासमा या यस्तै कुनै बेला या सरकार परिवर्तन हुँदै गर्दाखेरि यी टिकटक लगायतका अन्य प्लेटफर्महरू जो पब्लिकको इमिडिएट अटेन्सन गेन गर्न सकिन्छ त्यतिखेर यस्तो डिसिजन आउन सक्छ भन्ने तपाईँलाई लाग्छ?
अब अहिलेसम्मको हामीले हेर्दा अब यो डिसिजन किन भयो र कसले गर्यो, कहाँबाट गर्यो, किन गर्यो भन्ने कुरा चाहिँ अनौठो लाग्छ क्या। टिकटककै विषयमा पनि अब कसले गर्यो, कसैले ओनरसिप लिँदैन, होइन?
आहा
प्रधानमन्त्रीजीले पनि ओनरसिप लिनुहुन्न, कसैले लिँदैन नि त। त्यसो गर्नुपर्छ यो ठिक हो भन्न चाहिँ भन्नुहुन्छ, तर ओनरसिप त कसैले लिनु भएको छैन। अनि अब के गर्ने भन्ने पनि छैन, होइन? अब हाम्रो हिसाबले धेरै व्यक्तिहरू, केही व्यक्तिहरू चाहिँ जसले अदालतमा मुद्दा पनि हाल्नु भएको छ, उहाँहरूको हिसाबले के हो त भन्दाखेरि कि यो त गैर संवैधानिक हुन्छ, अदालतले फैसला गर्यो भने त्यो पनि टुङ्गिन्छ, अदालतले पनि फैसला गरिरहेको छैन, टारी नै रहेछ। भनेपछि हामी त्यो हाम्रो कल्चर नै कस्तो भएछ भने यो बिचमा हामी लामो समय यो सङ्क्रमणकालमा बितायौँ नि त।
आहा।
हाम्रो कल्चर नै कस्तो नि, हामी सङ्क्रमणकाल इन्जोय गर्ने, होइन? नयाँ पार वार पार भयो भने त एउटा पार लाग्यो, होइन? भने मतलब केही चिज पनि वार पार भयो भने त एउटा पार लाग्यो, त्यसपछि त्यसमा केही गर्नु बाँकी रहँदैन भन्ने जस्तो हो नि त। अनि हामीलाई चाहिँ सङ्क्रमणकालै मजा, कहिले यतातिर जाने डुङ्गा, कहिले उतातिर लयो रमाइलो, किनारा चाहिँ कहिले नपुरिने, किन किनारा पुगेपछि त सिद्धियो भने जस्तो भयो नि त।
मिडियाको सङ्क्रमण चाहिँ दाइले अघि ट्रान्जिसनल पिरियडको कुरा गर्नुभएको थियो। हामीले हरेकचोटि चाहिँ के गर्यौँ भने मिडिया अब हिजो चाहिँ पञ्चायत थियो, त्यहाँ पनि मिडिया चाहिँ क्राइसिसमा थियो। पञ्चायत पछिको अवस्था भनेको नयाँ इन्भाइरोमेन्ट थियो, पछि फेरि होइन माओवादी जनयुद्ध रह्यो, त्यो समय पनि फेरि जनआन्दोलन भयो। भनेको हाम्रो मिडिया त सधैँभरि सङ्क्रमणमै रहेछ त।
होइन, यस्तो हो, समाजमा कुनै पनि विषय चाहिँ तपाईँको सङ्क्रमणमै रहन्छ। कुनै पनि विषय कम्प्लिटली यो करेक्ट, यो सिद्धियो भन्ने त हुँदैन नि त। यो त यहाँनिरबाट चाहिँ सब चिज सकियो भन्ने हुँदैन कि।
आहा,
अरू त तपाईँ अरू छोड्नुहोस् न, लिबरलिजममै हेर्नुहोस् न, होइन? कुनै बेला चाहिँ लिबरलिजमले अब कम्युनिस्ट ऊहरू ढले, यसो सोसियलिस्टहरू चाहिँ बिस्तारै कम भयो। अब लिबरलिजम चाहिँ एकमात्र, यसको कुनै विकल्प छैन, यो चाहिँ यही मात्रै रह्यो भनेर चाहिँ फ्रान्सिस फुकुयामाले the end of history भनेर लेख्नुभयो। उहाँ नै अहिले के लेख्नुहुन्छ भने लिबरलिजमका चाहिँ के चाहिँ भयो त, किन यो चाहिँ अहिले क्राइसिसमा पऱ्यो त भनेर लेखिरहनु भएको छ। त्यो बेला उहाँले लेखाएको कुरो त अहिले आएर चाहिँ उहाँ आफैले चाहिँ यो मैले लिबरलिजम चाहिँ इस्ट्याब्लिस भयो भन्ने भन्ने हुँदो रहेछ, अहिले त अर्कै चिज भयो भनेर उहाँ नै भनिरहनु भएको छ।
कन्टेक्स्चुअल अलिकति बढी भयो।
भनेपछि कुनै पनि चिजलाई यो अघि भने नि मैले यो थ्योरी अफ इभोल्युसनको कुरा त्यसमै हो नि त कि सङ्घर्ष भनेको त कुनै पनि चाहे त्यो जीवित होस् या अजीवित वस्तु, त्यो एउटा समयमा समयसँग त्यसको सङ्घर्ष त सधैँ रहन्छ, सजिलो रहन्छ कि गाह्रो रहन्छ भन्ने मात्रै कुरा हो।
दाइ समय नै सङ्क्रमण।
त्यो भनेको मतलब मिडियालाई कहिले चाहिँ बहुत सजिलो थियो र होइन?
आहा,
पञ्चायतकालको तपाईँले कुरा हेर्नु, त्यो बेला प्राइभेट मिडियालाई आफ्नै खालका गाह्रा थिए होइन, त्यसका आफ्नै खालका चुनौतीहरू थिए। प्रजातन्त्र आए, आफ्नै खालका नयाँ चुनौती आए। अहिले इन्टरनेटले जेले आफ्नै खालका चुनौती आए। चुनौतीविहीन रूपमा त समाजमा कुनै पनि चिज रहँदै रहँदैन। कोही चुनौतीविहीन भयो भने त त्यो बिस्तारै हराउँछ।
अरूतिर के होला, मिडियाका लागि चाहिँ समय नै सङ्क्रमण भयो त होइन,
भने मतलब सधैँ हुन्छ, यो नयाँ कुरा होइन।
सधैँ रह्यो।
यो तपाईँले पार लाउनु भयो, मिडिया योबाट पार भयो, जुन मिडिया टिक्छ होइन। भनेको मतलब यो प्रत्येक सङ्क्रमण काल के हो त भन्दाखेरि कि त्यो समयसँग एडप्ट नहुने चिज हराउँदै जान्छन्, समयसँग एडप्ट हुने चिज टिक्दै जान्छ। तर टिक्दाखेरि पनि उसको सङ्घर्ष त कायम रहन्छ नि
जरुर। एउटा प्रसङ्ग दाइ, अघि मैले कुरा गर्दा गर्दै छुट्याएँ, तपाईँसँग सोधिहाल्छु। यो अहिले क्राउड फन्डिङमा जुन अनलाइन मिडियाहरू गइरहेको छ नि दाइ, अडियन्सलाई बुझाउँदाखेरि उहाँहरूलाई बुझ्ने भाषामा पनि तपाईँले भन्नु होला, मैले टर्मोलोजी प्रयोग गरेँ, यो कतिको प्र्याक्टिकल छ दाइ ग्लोबल सिनारीमा र हाम्रो जस्तो सोसियो कल्चर सोसियो इकोनोमिक भएको होइन, अनि टेक्निकल्ली पनि जुन हिसाबले हामी जस्तो हाम्रो सञ्जाल छ नि दाइ, त्यसमा कस्तो देख्नुहुन्छ?
होइन। अब यो असम्भव भन्ने कुरा त छैन। किन छैन भने हामीले हिजोका दिनमा हाम्रा मिडियाहरू विशेष गरी पत्र पत्रिकाहरू 5-10 रुपियाँ तिरेर दिनको किनेर पढिरह हो नि त। त्यही सब्सक्रिप्सनबाट एउटा ठुलो त्यसको रिभेन्यू रिसोर्स त त्यो पनि थियो नि त।
थियो थियो जरुर।
दिनको 5-10 रुपियाँ, आजको मितिमा दिनको 10 रुपियाँ भन्यो भने त्यो 10 रुपियाँ भनेको त महिनाको 300 रुपियाँ हो होइन। अहिले तपाईँले अनलाइन सब्सक्रिप्सनहरू हेर्नुभयो भने त्योभन्दा सस्तो छ महिनाको हिसाबले हेर्नुभयो भने होइन। अब सेतो पार्टीले सुरु गरेको छ, तपाईँले 1200 रुपियाँ 1000-1200 रुपियाँ तिर्नुभयो भने एक वर्षलाई तपाईँ मेम्बर बन्न पाउनुहुन्छ भनेको मैले पत्रिकालाई इन्भेस्ट गर्ने भन्दा त कम नै इन्भेस्ट गर्नुपर्छ।
तर लिगेसी मिडिया त न पत्रिका बेच्न सक्ने भयो न विज्ञापन बेच्न सक्ने भयो नि त होइन, त्यो अवस्था
त्यही त भने मतलब अब यो रिभेन्यू रिसोर्सेसहरू पनि त चेन्ज हुनु पऱ्यो भने नि त होइन।
चेन्ज।
विज्ञापन पनि त कुनै बेला चाहिँ आउला। अब कतिपय अवस्थामा चाहिँ स्टेटको इन्टरभेन्सन पनि आवश्यक पर्छ। किनभने मैले भन्छु नि कि यो नेपालको जुन मिडिया सिन ल्यान्डस्केप छ त्यो चाहिँ लामो मेहनत लामो सङ्घर्षपछि तयार भएको हो नि त। कुनै बेला त भनौँ न कान्तिपुर आउनुभन्दा अगाडि त नेपालमा पत्रिका पढ्ने जमातै थिएन। त्यो पत्रिका पढ्ने जमात त सङ्घर्ष गरेर इस्टाब्लिस गरे नि त कसैले। अब अहिले त्यो जुन बाटो तयार भएको छ त्यो बाटोमा हामीले अरूलाई सुई सुई हिँड अनि यो अहिले जसले सङ्घर्ष गरे त्यसलाई मास्दै हिँड भन्ने खालको बाटो पनि दिनु भएन। उदाहरण के त भन्दाखेरि मैले एउटा आर्टिकल पनि लेखेको थिएँ काठमाडौँ पोस्टमा कि सोसियल मिडियालाई नियमन गर्ने नाममा यस्तो कानुन पनि नबनाऊ कि जसले गर्दाखेरि सोसियल मिडिया निर्बाध रूपमा नेपाल प्रवेश गरेर यहाँको मिडियालाई किल गरोस् होइन। हामीले चाहिँ सोसियल मिडियामा विज्ञापन त्यसको ट्याक्स चाहिँ उठायो भने धेरै पैसा हुन्छ भनेर सोच्यौँ, तर सोसियल मिडियालाई हामीले नेपालमा विज्ञापन उठाउन दिने बित्तिकै नेपालको मिडियालाई विज्ञापनले जे जे एरिया सस्टेन भइरहेको थियो त्यसलाई कसरी चाहिँ प्रोटेक्ट गर्ने भन्ने पनि त सोच्नु पऱ्यो नि। किनभने मिडियालाई त प्रोटेक्ट गर्नुपर्छ, मिडिया त डेमोक्रेसीको एउटा ठुलो अंश हो। त्यसलाई प्रोटेक्ट नगर्ने हो भने भोलि के हुनसक्छ त भने मानिलिउँ उदाहरणको लागि फेसबुकलाई हामीले त्यो दियौँ, फेसबुकमा सबै विज्ञापन गयो, फेसबुकबाटै मान्छेलाई समाचार, उसलाई कुनै बेला यहाँ नाफा नहुने त बन्द गर्दै हिँड्छ, त्यो बेला त यहाँ त इन्फर्मेसन भोइड हुन्छ
पक्का।
होइन। त्यो बेला त लोकल मिडिया चाहियो नि त, अथवा फेसबुकका लागि चाहिँ इम्पोर्टेन्ट लोकल इस्युजहरू नहुन सक्छ, उसले त्योहरूलाई सप्रेस गरिदिन सक्छ। भनेको उनीहरूलाई हामीले यो सारा इन्फर्मेसनको डोरी दिनु पनि भएन।
यो एडसेन्सको कुरा गर्दाखेरि सोसियल मिडियामा अहिले हाम्रो होरिजनबाट नेपाल भूमिबाट कति जति चाहिँ इन्भेस्ट गइरहन्छ होइन, त्यहाँ कति जति चाहिँ पैसा चाहिँ एडभर्टिजमेन्टका लागि चाहिँ दैनिक भन्नुहोस् या मासिक भन्नुहोस्, के डाटा छ दाइ?
डेटा त अब फेसबुकमा गएको डेटा त फेसबुकको एड लाइब्रेरीमा हेर्नु मिल्छ। चुनावदेखि अघिल्लो चुनावदेखि चाहिँ फेसबुकले त्यो व्यवस्था गरिदिएको छ। हेर्दाखेरि चाहिँ सब्सटेन्सियल एमाउन्ट देखिन्छ होइन फेसबुकमा मात्रै, तर अरू धेरै ठाउँमा गइरहेछन् होइन।
पक्का।
अब त्यो हिसाबले हेर्दाखेरि सब्सटेन्सियल एमाउन्ट गइरहेछ।
सो यसको
अब हामीले नियमन गर्दाखेरि मेरो भनाइ भने अहिले कसरी गइरहेछ त भन्दाखेरि इन्डाइरेक्ट बाटोबाट गइरहेछ नि। भनेको तपाईँले चाहनुभयो भने तपाईँलाई गाह्रो छ नि त गर्न होइन, अथवा तपाईँले होला हामीलाई 500सम्मको डलर कार्ड दिने व्यवस्था छ, त्यो हिसाबले 500सम्म तपाईँले एड गर्न सक्नु होला।
हो हो
1000 गर्न चाहनुभयो भने त तपाईँलाई गाह्रो छ, तपाईँले चाहिँ इन्डाइरेक्टबाट सबैजना त्यो इन्डाइरेक्टबाटै अप्नाउँछन् भन्ने छैन।
भनेपछि धेरै एड त कम पनि भइरहेछ नि त। हामीले मानिलियौँ सोसियल मिडिया रेगुलेसन बनायौँ, उनीहरूलाई त्यो एडभर्टाइजमेन्ट खोल्ने बाटो खोलिदियौँ, यहाँ उनीहरूले अफिस खोले या उनीहरूले एजेन्ट राखे, त्यहाँबाट हामीले पैसा दिन थाल्यौँ भने हाम्रो इन्ट्रेस्ट प्रोटेक्ट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। कम्तीमा हामीले नियमन बनाउँदाखेरि ठिक छ, नेपालको कुनै कम्पनीले अथवा नेपाल टार्गेट गरेर विज्ञापन गर्ने कुनै कम्पनीले तिमीहरूले 10 रुपियाँ चाहिँ सोसियल मिडियामा इन्भेस्ट गर्छौ भने त्यतिकै 10 रुपियाँ या 20 रुपियाँ हाम्रो निड कति हो त्यो अनुसार चाहिँ लोकल मिडियामा पनि चाहिँ त्यति विज्ञापन दिनुपर्छ भने त कर लाग्यो नि त, होइन? अब कतिपय अवस्थामा त्यो लेभलको इन्टरभेन्सन चाहिँ स्टेटको आवश्यक हुन्छ। किन भन्दाखेरि हाम्रो इन्ट्रेस्ट प्रोटेक्ट गर्नका लागि, होइन? हाम्रो इन्ट्रेस्ट प्रोटेक्ट गर्नका लागि त्यो लेभलको, अब त्यतातिर त हामी सोचिरहेको छैनौँ
जसरी हामीले केबल टेलिभिजनहरूमा विज्ञापनहरू चाहिँ त्यसलाई नेपाली कन्टेन्ट बनाएर राख्ने चाहिँ नयाँ स्ट्राटेजीहरू बनायो भनेको हाम्रो यहाँ पनि
किन त, होइन? जस्तो हामीलाई क्लिन फिड चाहियो हामीले किन भन्यौँ भन्दाखेरि त त्यो त कुनै बेला त असम्भव भनेको थियो नि त मान्छेले, सम्भव त हुँदो रहेछ,
त योतिर पनि बहस जाला दाइ आगामी दिनहरूमा।
जानुपर्छ भन्ने हो मेरो। हामीले कुरा गरिरहँदाखेरि नेपालको मिडियाले आफ्नो इन्ट्रेस्ट प्रोटेक्ट गर्नका लागि त्यसरी पनि बहस गर्नुपर्छ।
स्टेक होल्डर्सको मेन्टालिटी
किनभने हामी अहिलेको समस्या के हो भने सोसियल मिडिया त उसमा यसलाई नियन्त्रण गऱ्यो भने हुन्छ भन्नेमा जानु भएन कि, होइन? सोसियल let's grow together भन्नेमा गयो भने यिनीहरू ग्रो हुन्छ भने हामीलाई पनि यिनीहरूले ग्रो गराउन सक्छ, त्यो चाहिँ हामीले कसरी बेनिफिट लिनेमा भन्नेमा गयौँ भने चाहिँ ठिक हुन्छ। विज्ञापनकै कुरा भनौँ न, ठिक छ त्यहाँ विज्ञापन गर्छ, त्यो टार्गेट गर्छ, किनभने तपाईँले मिडियामा विज्ञापन गरेको चाहिँ अहिले लेगेसी मिडियामा विज्ञापन गरेको सोसियल मिडियामा विज्ञापन भन्दा कम इम्प्याक्टफुल हुन्छ, पैसा धेरै खर्च हुन्छ, त्यो लेभलको त्यो माइक्रो टार्गेटिङ गर्न सकिन्न नि त मिडियामा त। फेसबुकमा त तपाईँले काठमाडौँ बस्ने 15 देखि 18 वर्षका महिलालाई मात्रै देखा विज्ञापन भन्न मिल्छ, पत्रिका त त्यसरी दिन मिलेन, टिभी भनेको कस्ट त्यसमा कम हुन्छ, इम्प्याक्ट त्यसको धेरै हुन्छ। तर हुँदाहुँदै पनि हाम्रो इन्ट्रेस्ट त हामीले प्रोटेक्ट गर्नु पऱ्यो नि त। हाम्रो इन्ट्रेस्ट कसरी प्रोटेक्ट गर्ने त भन्दाखेरि चाहिँ हाम्रो इन्ट्रेस्ट प्रोटेक्ट गर्नका लागि त हामीले हाम्रो इन्ट्रेस्ट के के हो र त्यो इन्ट्रेस्टलाई कसरी, मिडिया पनि हाम्रो इन्ट्रेस्ट हो, मिडियालाई हामीले प्रोटेक्ट गर्नका लागि त्यो विज्ञापन त्यहाँ दिन्छ भने यहाँ पनि दिन सक्ने गर्नु पऱ्यो भन्न पाइयो नि त,
यो सबै बुझाइमा चाहिँ हाम्रा युनिभर्सिटी र यो स्टेक होल्डरलाई रिप्रेजेन्ट गर्ने, यो फ्रेटर्निटीलाई रिप्रेजेन्ट गर्ने प्राइभेट इन्स्टिट्युसनहरूको भूमिका कस्तो पाउनुहुन्छ? म तपाईँको भूमिका, तपाईँ आबद्ध संस्थाको भूमिकाको विषयसँग पनि जोडिरहेको छु है एकछिनमा ल।
होइन? अब यस्तो हो, हामीले हेर्दाखेरि कतिपय स्टेक होल्डरहरू भनेको चाहिँ यो विषयमा कतिपय विषयमा क्लियर छौँ र के पनि मान्नु भएन भने सबै प्राइभेट स्टेक होल्डरहरूले सबै कुरा मिलाएर बोल्छन् भन्ने होइन। यो कुरा आउँदाखेरि कुरा स्टेक होल्डर्स किन चाहिन्छ अथवा स्टेक होल्डरको ओपिनियन किन चाहिन्छ त भन्दाखेरि कि मानिलिउँ एउटा कुनै पोलिसी मेकिङ हुँदैछ नेपालको सोसियल मिडियामा भने त्यसको स्टेक होल्डर को हो त भन्दाखेरि सोसियल मिडिया कम्पनी हो, किनभने उनीहरूले आफ्नो इन्ट्रेस्टको कुरा गर्छन्। पब्लिक पनि हो भनेको पब्लिकलाई रिप्रेजेन्ट गर्ने संस्थाहरू पनि, किन उनीहरूले पब्लिकको इन्ट्रेस्टको कुरा गर्छन्। व्यवसायलाई रिप्रेजेन्ट गर्ने संस्थाहरू पनि किन उनीहरूले उनीहरूको व्यावसायिक इन्ट्रेस्टको कुरा गर्छन्। राइट बेस्ड इन्स्टिट्युसनहरू पनि हो, किनभने उनीहरूले राइटको, ह्युमन राइटको आफ्नो इन्ट्रेस्टको कुराहरू गर्छन्। अनि सबैले आफ्नो इन्ट्रेस्टको कुरा गरेपछि नै त्यसको समग्र पिक्चर आयो।
ट्रु।
हामी यसरी पनि सोच्नु भएन कि एउटै संस्थाले जम्मै विषय उठान गरिदियोस्, सबै विषय चाहिँ त्यसले यसका चाहिँ 360 भ्यू दियोस् भन्ने सोच्यौँ भने चाहिँ हामी गलत हुन्छौँ कि। भनेको मतलब हामीले तपाईँले हेर्नुभयो भने ल मानिलिउँ नेपालको मिडियाको विषयमा मिडियाको सस्टेनेबिलिटीको बारेमा डिस्कसन गर्ने हो भने मिडिया हाउसहरूले विज्ञापनको आर्थिक पक्षको कुरामा उनीहरूको इन्ट्रेस्ट उनीहरूले भन्नु पर्यो, उनीहरूको ओपिनियन त्यसमा आउनु पर्यो, त्यसमा उनीहरूले एडभोकेसी गर्छ। हामी नागरिकको अधिकारको विषयमा एडभोकेसी गरौँ, पत्रकारले पत्रकारको एडभोकेसीको बारेमा, पत्रकार युनियनहरूले पत्रकारको अधिकारको बारेमा एडभोकेसी गर्ला, केही
युनिभर्सिटीहरूले एकाडेमिया र रिसर्चको पाटोमा काम गरून्।
गरून्। अनि बल्ल न त्यो चाहिँ सबैबाट आएको इन्फर्मेसनको आधारमा नै राइट अप्रोचमा जान्छौँ। हामीले बस्यौँ, तपाईँले भनेको यो कुरा ठिक, यो कुरा बेठिक भन्ने होइन, मैले जति कुरा तपाईँलाई सुनाएँ मेरो ओपिनियन हो नि त, अथवा मैले जहाँ जति जुन जानकारी प्राप्त गरेँ, जति सूचना मसँग छ, जति मैले पढेँ, जति ज्ञान छ, त्यो ज्ञानको आधारमा मेरो आफ्नो विश्लेषणको आधारमा तपाईँलाई भनेको मेरो विचारहरू हुन्। यी सबै करेक्ट हुनुपर्छ भनेर मैले दाबी गर्नु भएन, तपाईँले पनि मान्नु भएन। म एउटा विषय भएँ, म मेरै क्षेत्रका अरू मान्छे अथवा अरू विभिन्न क्षेत्रका मान्छेले भनेर सबै चिज भनेपछि चाहिँ त्यो भित्र सत्य चाहिँ त्यही बिचमा कतै हुन्छ अथवा सबभन्दा बेस्ट अप्रोच चाहिँ त्यहाँभित्रबाट निस्किन्छ नि त। हामी त्यसरी गयौँ भने चाहिँ ठिक हुन्छ भन्ने हो।
दाइ सूचनामा अलिकति म आफूलाई करेक्सन गर्दै मलाई थोरै प्रिभिलेज दिनुहोस् तपाईँले।
त्यो भएर
हाम्रै बाहिर हेर्ने भनेदेखि चाहिँ युनिभर्सिटीहरू एकदमै रिसर्च गर्छन् क्या दाइ। यो चाहिँ धेरै पहिलेबाट चाहिँ देखिन्छ त्यस्तो होइन। हाम्रा युनिभर्सिटीहरू यी यस्ता यावत विषयहरूमा होइन, यो स्ट्राटेजी बनाउने विषयहरूमा, ग्राउन्ड रियालिटी बुझ्ने विषयहरूमा कतिको रिसर्च गर्छन्? विशेष गरी युनिभर्सिटीको कुरा गर्दैछु, यहाँहरूले त अलिअलि आफ्नो हिसाबले गर्दै हुनुहुन्छ, त्यो देखिन्छ पनि।
कमै छ, कमै छ। कम भएको कारण पनि तपाईँको देखिन्छ, किनभने भनौँ न कुनै बेला त्रिभुवन विश्वविद्यालयभित्र केही रिसर्च सेन्टरहरू थिए, ती गजब थिए, तिनले गजब गजब रिपोर्टहरू पनि प्रड्युस गर्थे।
आहा
बिचमा हामीले त्यसलाई आफैले बिगाऱ्यौँ होइन।
आहा
अब बिग्रिने कारणहरू तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। टिचरहरूलाई के लाग्यो भने ए यो चाहिँ यहाँ पढाउन पऱ्यो भने त दिनका दिन दुःख गरेर चिच्याउनु पऱ्यो, त्यहाँ भन्दा आनन्दले मेचामा बसेर चाहिँ तलब आउने रहेछ भन्ने सोच्नुभयो होला। जसलाई त्यहाँ मानिसहरू नियुक्त गरेर उहाँहरूले पनि त्यहाँ गरिदियो भने चाहिँ सजिलो भनेर सोच्नुभयो होला, अथवा के सोच्नुभयो, त्यसलाई हामीले बिगाऱ्यौँ नि त। भनेको हाम्रो आफैमा रिसर्च कल्चर त्यसै पनि कम छ। भएका रिसर्चहरू पनि कतिपय अवस्थामा चाहिँ भनौँ न हामी नै पनि रिसर्च गर्छौँ, हामीले हाम्रै रिसर्चहरूमा पनि कमी कमजोरीहरू देख्छौँ, तर हामीले चाहेर पनि कतिपय अवस्थामा त्यो रिसर्चका बारेमा हुन्छ नि, अब यो रिसर्चकै बारेमा रिसर्च गर्ने या रिसर्चकै बारेमा डिस्कसन गर्ने अथवा हामीलाई गाइड गर्ने खालका चाहिँ त्यो प्लेटफर्महरू पनि उपलब्ध छैनन्। अझै पनि हामी धेरै जस्तो स्टडी बेसलाइन स्टडी भन्छौँ, त्यो बेसिक लेभलको स्टडीहरू गरिरहेको छौँ, किनभने त्यो डेटा नभइकन माथिल्लो स्टडी गर्न सकिन्न, हामीसँग बेसिक लेभलका डेटाहरू अभाइलेबलै छैनन्, अल्झिरहेछौँ।
प्राइमरी इन्फर्मेसनमै हामी छौँ।
भनेपछि अब रिसर्च कल्चर एकदमै कमजोर छ हाम्रो। अब युनिभर्सिटीहरूले गर्ने पनि त्यो लेभलको जुन हिसाबले रिसर्च उहाँहरूले गर्नुपर्थ्यो, पब्लिकेसनहरू जुन हिसाबले उहाँहरूको हुनुपर्थ्यो, त्यो पब्लिकेसनहरू हुन सकेका छैनन्, त्यो लेभलका रिसर्चहरू हुन सकेका छैनन्। सायद त्यही भएर नै होला गभर्मेन्टले पनि आफ्नो छुट्टै हाम्रो मेरो थिङ्क ट्याङ्क चाहिन्छ भनेर रिसर्च इन्स्टिच्युट उनीहरूले आफ्नो आफ्नो इस्टाब्लिस गरेका छन्, अथवा त कहीँबाट प्रड्युस भइरहेको त्यो रिसर्च त्यो गर्नुपर्ने आवश्यकता पनि थिएन होला, अथवा आवश्यकै भए पनि जसरी उहाँहरूले त्यसलाई जस्टिफाई गर्नुभयो अरू अर्कै तरिकाले जस्टिफाई गर्नुहुन्थ्यो होला। भनेको हामीमा रिसर्च कल्चर कम छ
हामी पढेको हुर्किएको हाम्रो central department journalism and mass कम्युनिकेसनमा नयाँ एचओडीको रूपमा चाहिँ डाक्टर कुन्दन अर्याल आउनु भएको छ। उहाँलाई कार्यकालको विशेष विशेष शुभकामना पनि दिउँ। अनि डाक्टर साहबको आगामी कार्यकालमा चाहिँ जे ल्याकिङहरू छन्, हिजो हामीले हिजोका दशकहरूमा, हिजोका वर्षहरूमा देखेका, साँच्चै पत्रकारिताको एउटा नयाँ कोर्स, यो समग्र पत्रकारिताको नयाँ कोर्स सुरु गर्ने कुरामा उहाँ असाध्यै अध्ययनशील मान्छे होइन, हामीले एकदम आदर सम्मान होइन, उहाँहरूले देखाएको बाटोमा हामी आज हिँड्दै गर्दाखेरि तपाईँ र म यसरी कुराकानी गरिरहेको छौँ। उहाँलाई विशेष विशेष शुभकामना कार्यकालको। हजुर के भन्न चाहनुहुन्छ?
होइन। अब यस्तो छ, पत्रकारिता हामीले जतिखेर पढ्न सुरु गऱ्यौँ, एसएलसीतिर पढ्न गयौँ, त्यति बेला पत्रकारिता पढ्नलाई कोठा खोज्नुपर्ने अवस्था थियो होइन। डेस्क बेन्च कहाँ कसले दिएन, यति थोत्रा धुलो पुछेर बस्ने ठाउँमा कता कुना काप्चा कता पुइन्थ्यो, कसरी बल्ल बल्ल लिन्थ्यो, किन थोरै विद्यार्थी हुन्थ्यौँ हामी। अब त्यो अवस्थाबाट अहिले आफ्नै भवनमा सुविधा सम्पन्न ठाउँमा हुनुहुन्छ, पुगेको छ। अब चाहने हो भने
त्यहाँ खाली धेरै भवनहरू छन् क्या दाइ, मैले अस्ति गएर हेरेँ होइन।
डाक्टर अर्यालले मात्रै होइन, चाहने हो भने उहाँपछि आउने अरूहरूले पनि जे अहिलेसम्म पुरानाले जे जति राखिदिनु भयो अब त्यसैलाई चाहिँ कन्टिन्यू गर्छु भन्ने अप्सन पनि छ उहाँसँग।
छ
होइन अब यति त गर्नुभयो, यो गजब चिज छ, यसलाई युटिलाइज गर्छु भन्ने हो भने जे होस् अवसर भनेको कतिपय अवस्थामा के हुन्छ भने अवसरलाई केले चाहिँ रोक्छ त भन्दाखेरि कि चाहिँ रिसोर्सेस हुँदैन, कि इच्छा शक्ति हुँदैन।
आहा
अब हिजोका दिनमा चाहिँ इच्छा शक्ति हुँदा पनि रिसोर्स नहुने अवस्थामा थियो, अहिले कम्तीमा एउटा लेभलको रिसोर्सेस त्यहाँ भएको अवस्थामा चाहिँ उहाँले चाहनुभयो भने धेरै गर्न सक्नुहुन्छ।
थियो।
अब हाम्रो अपेक्षा पनि के हो भने हामी त अब हाम्रो हो नि त, कहाँ पढायो त भन्दाखेरि त त्यहाँ पढायो, त्यो गजब भइदिएदेखि त हामीले जस्तोसुकै पढे नि त्यो राम्रो भयो भने त यसले राम्रो पढाएर रहेछ भन्नेमै गनिन्छौँ हामी पनि।
हामीलाई त मूल घर बनाए जस्तो लाग्ने क्या दाइ होइन।
त्यो हिसाबले त अब त्यो राम्रो होस्, त्यसमा चाहिँ अब जो जति आउनुहुन्छ डाक्टर अर्याल, त्यसपछि जो जो आउनुहुन्छ उहाँहरूले त्यसलाई गजब बनाउनु भयो भने त त्यसका लागि त हामी पनि खुसी हुन्छौँ, हामीले गर्नुपर्ने सहयोग गर्न पनि हामी तयारै हुन्छौँ।
जरुर जरुर, हामी ती विषयमा फेरि पनि थिङ्क ट्याङ्करहरूसँग बसेर कुराकानी गर्छौँ। यो म पत्रकारिताको विद्यार्थी हुनुको नाताले आज दाइसँग यसरी कुराकानी गरेर पत्रकारिताका केही विषयहरू थोरै खोज्ने प्रयास गऱ्यौँ। यो असाध्यै खुसी लागेको छ दाइ। र अर्को एउटा खुसी लागेको प्रसङ्ग कहाँ के पनि हो भने नि दाइ, आजभन्दा 8-9 वर्ष अगाडि चाहिँ म एउटा संस्थामा आबद्ध थिएँ र त्यसको नेतृत्व गरिरहेका थिएँ। त्यतिखेर चाहिँ हामीले सोसियल मिडिया मिसयुज विरुद्धको होइन एउटा अवेरनेस क्याम्पेनिङ गरेको थियौँ। त्यो चाहिँ मास मिडियाको भूमिका होइन, खास गरी मेन स्ट्रिम मिडियाको भूमिका अलिकति बढी विशेष हुन्छ कन्टेन्टको रूपमा भनेर केही कार्यक्रमहरू गरेको थियौँ। त्यसमा दाईलाई आमन्त्रण गरेको र त्यतिखेर हामीले बहस गरेको, केही मेन स्ट्रिम मिडियाले त्यसमाथि चाहिँ आर्टिकलहरू लेखेको मलाई याद आउँछ दाई। आज हामी त्यही विषयमा फेरि कुराकानी गरेर यो नयाँ होइन माइकप्रतिको मेरो लोभ होइन दाई, अलिकति भोक फेरि फर्किएको छु दाई। जरुर यो लामो यात्रा रहनेछ दाई। अघि यहाँले भने जस्तो सस्टेनेबिलिटीको एउटा प्रश्न आउँछ, तर यो माइकको अगाडि आएर बोलिसके पछाडि केही इम्प्याक्ट चाहिँ त्यो फ्री फ्लो र फेयरलेस भएर दिने प्रयास र प्रयत्न चाहिँ त्यो कमिटमेन्ट रहन्छ भन्ने लाग्छ। यो आजको यो पोडकास्टिङको पहिलो एपिसोड दाईसँग सुट गर्ने मलाई विशेष मौका मिल्यो दाई, यसप्रति म सधैँ कृतज्ञ रहनेछु। यो जर्नी कहाँसम्म जान्छ त्यो त मैले अहिले तुलना गरेको छैन, तर हरेक एपिसोड हामी अडियन्सलाई सुन्दै, हामी कन्स्ट्रक्टिभ क्रिटिसिजमलाई पनि सुन्दै र आफूलाई परिपक्व सुधार गर्दै अगाडि बढ्नेछौँ। मेरो दाईप्रति दाईको मार्गनिर्देशन सधैँभरि हामीसँग रहिरहनेछ भन्ने अपेक्षा छ दाई।
हस्, धन्यवाद, खुसी लाग्यो नयाँ कुरा सुरु गर्नुभयो, शुभकामना छ मेरो तर्फबाट। नेपालको मिडिया सेक्टरलाई, इन्फर्मेसन इन्भाइरोमेन्ट सेक्टरलाई अलिकति राम्रो बनाउन खोज्छु, राम्रो गर्न खोज्छु भन्नेलाई मेरो सदैव शुभेच्छा पनि छ, सहयोग पनि रहनेछ। सके जति बोलाइदिनु भयो, कुरा गर्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दाजु, यो सुरुवातको निम्तो हो, हामी पाहुनालाई बोलाएपछि फेरि आउने भनेर निम्तो दिएर पठाउँछौँ दाइ। यो खालको निम्तो हो दाइ। दाइको समयका लागि, यो विशेष विशेष समयका लागि यहाँप्रति आभारी छु दाइ। नेक्स्ट एपिसोडमा दाइसँग फेरि अन्य विषयहरूमा हामी कुराकानी जरुर गर्नेछौँ। यो अघि मैले भने हाम्रा पाहुनाहरूलाई हामी फेरि आउने निम्तोसहित मात्र पठाउँछौँ दाइ। धन्यवाद, thank you so much.